राजनीति मात्रै उसको काम देखिनु, समाजसेवा देखिनु र त्यस्तो नेतृत्वको घरमा करोडौँ नगद र सुनचाँदी अथवा बहुमूल्य धातुहरू हुनु भनेको भ्रष्टाचारको उपज हो, अरू हुन सक्दैन, सम्भावनै छैन। सहकारीको छानबिन गरौँ देशैभरिको, जसले अकुत सम्पत्ति कमाएको छ, गैर कानुनी सम्पत्ति कमाएको छ, त्यहाँ धेरै पोर्सनको पैसा त्यहाँ भेटिन्छ। राख्न पाइँदैन घरमा विदेशी मुद्रा, हाम्रो कानुनले प्रतिबन्ध लगाएको छ।
पूर्व प्रधानमन्त्रीको घरमा गएर केही प्रमाणै सङ्कलन गरेर सम्पत्ति शुद्धिकरण विभागले प्रमाणै लिएर आएछ भने पनि आजको दिनमा पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान गरेर अभियोजन गर्ने ल्याकत राख्छ सम्पत्ति शुद्धिकरण विभागले?
सबै निकायले तपाईँ हामीले नसोचेको रिजल्ट निकाल्न सक्छ 6 महिनाभित्रै। इस्यु र काण्डहरू त छानबिन त हुनु पऱ्यो नि त, निष्कर्षमा त पुर्याउनु पऱ्यो नि त। अब आयोगै बनाएर सबै छानबिन गराउनु त्यो बेग हुन्छ, त्यो हराउँछ आयोग। त्यसमा तपाईँले 10 करोड रुपियाँ ब्याङ्कमा लिएर तपाईँको स्रोत देखाउनु छ भने जम्मा गर्छु नगर्दिनँ त्यो भन्ने होइन नि। तपाईँको 10 करोड तपाईँ खातामा जम्मा गर्ने, अनि ब्याङ्कले यसको 10 करोडको लागि तपाईँको स्रोत डकुमेन्ट पेस गर्ने, डकुमेन्ट माग्ने, अनि थप क्वेसन गर्ने, डकुमेन्ट माग्ने, उसलाई शङ्का लाग्यो भने इन्भेस्टिगेसन निकायमा पठाइदिने, 10 करोड जम्मा भयो, पैसा यहाँ छ, डकुमेन्ट यो छ, बाँकी तँ हेर भन्ने पो त।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका पूर्व महानिर्देशक रूपनारायण भट्टराई। अब यो परिचय तपाईँको यति मात्र त होइन, अलि पृष्ठभूमिमा जाने हो भने लामो परिचय छ। निजामती सेवामा धेरै वर्ष बिताएर तपाईँ घर फर्किनुभयो, अहिले सेवानिवृत्त जीवन बिताइरहनु भएको छ। अहिलेको यो राजनीतिक परिवेश एउटा किसिमले घटित छ, अब तपाईँ त्यसलाई हेरिरहनु नै भएको छ नजिकबाट। हामीले चाहिँ तपाईँसँग आज यो कुराकानी चाहिँ अलिकति विशेष गरी अहिले नेताहरूका घरमा भेटिएको पैसा र मान्छेहरूले चर्चा गरिरहेको कालो धन, यसबारे कुरा गर्न चाहेका छौँ। जुन दिन यो भदौ 24मा नेताहरूको घरहरूमा पैसाहरू छरिँदै थियो अथवा पैसाहरू भेटियो भन्ने हल्लाहरू चल्दै थियो, तपाईँलाई चाहिँ के लागिराखेको थियो सर? यो नेताहरूको घरमा पैसा भेटियो भन्ने कुरा एकदमै सामान्य थियो कि होइन, यो अलिकति असामान्य तवरले देखिँदै थियो?
यसलाई चाहिँ यसरी लिनुपर्छ। एउटा चाहिँ यो हाम्रो फाइनेन्सियल ट्र्याकिङ र डिसिप्लिनको हिसाबले हाम्रो विधि नबनेको उपज हो। नगद पैसाहरू घरमा राख्ने भनेको त्यो विधि बनेको छैन, त्यो विधि हाम्रो टेक्नोलोजीहरू बनाएको छैन, सबैलाई इन्टिग्रेटेड रूपबाट डिजिटाइज मनीको प्रयोगको हाम्रो व्यवस्थै छैन। त्यसको उपज हो यो विभिन्न व्यक्तिहरूका घरमा ठुलो धनराशिहरू नगदको रूपमा भेटिनु, एउटा त्यो हो भने अर्को चाहिँ भ्रष्टाचारको चाहिँ चरम सीमाको उपज हो यो। यही दुईटा कुरा मात्रै भन्न चाहन्छु म।
सामान्य रूपमा मान्छेहरूले चाहिँ कतिपयले यसलाई के तर्क गरिराखेका छन् भने नेताको घरमा केही करोड पैसा भेटिनु नौलो कुरा चाहिँ होइन पनि भनिराखेका छन् कतिले। तपाईँ सम्पत्ति शुद्धिकरण विभागभित्र बसेर हेर्नुभयो होइन, अब कतिपय नेताहरूको सम्पत्ति पनि छानबिन गर्नुभयो, भलै त्यो कति मुद्दाको चरणमा पुग्यो भन्ने कुरा अब त्यो रिपोर्टहरूमा हेर्न पर्ने होला, तपाईँको आफ्ना अनुभवहरू पनि होलान्। नेताको घरमा केही करोड पैसा भेटिनु चाहिँ सामान्य नै हो?
सामान्य होइन, यसरी हेर्नुपर्छ। हेर्नुहोस्, राजनीति गर्ने भनेको पेसा होइन, म त्यसरी बुझ्छु। राजनीति दर्शनशास्त्रले पनि राजनीति पेसा होइन, यो सेवा हो, यो राष्ट्र सेवा हो, समाज सेवा हो। राजनीतिज्ञ आफ्नो उसको कुनै व्यापार व्यवसायमा इन्भल्भ छ भने त्यो व्यापार व्यवसायको इस्यु हुन्छ, त्यसबाट उसँग सम्पत्ति हुने हो। राजनीतिबाट सम्पत्ति हुनु, राजनीति मात्रै उसको काम देखिनु, समाजसेवा देखिनु र त्यस्तो नेतृत्वको घरमा चाहिँ अब करोडौँ नगद र सुनचाँदी अथवा बहुमूल्य धातुहरू हुनु भनेको भ्रष्टाचारको उपज हो, अरू हुन सक्दैन, सम्भावनै छैन। किनभने राजनीति उसले गर्दाखेरि आफ्नो पेसा सँगसँगै राखेको भए उसको जीवन निर्वाह, उसको घर परिवार चलाउने त्यो पेसा व्यवसायबाट हुन्थ्यो। राजनीति त पेसा होइन नि त, व्यवसाय त होइन नि त, त्यो त समाजसेवा हो। समाजसेवा गर्दा पैसा कहाँबाट आयो भन्दा करप्सनबाट आयो। यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
तर एउटा सामान्य रूपमा भन्दाखेरि चाहिँ एउटा नेताले पार्टी चलाउनु छ भने घरमा पैसा सञ्चय चाहिँ किन गरेर राख्छ?
अब त्यो चाहिँ राजनीतिक यसो हामीले परिवेश हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि अब हाम्रो चुनाव प्रणाली असाध्यै खर्चिलो पनि देखिन्छ। एउटा त्यसरी चुनाव प्रणालीमै पनि हामीले रूपान्तरण गर्नुपर्ने अवस्था देख्छु, परिवर्तन गर्नुपर्ने।
अर्को चाहिँ राजनीति गर्ने व्यक्तिले चाहिँ आफ्नो पार्टीभित्रको गुट परिचालन गर्नलाई आफू जहिले शक्तिशाली पार्टीभित्र भइराख्ने, आफ्नो जहिले पनि बहुमत भइराख्ने, आफू चाहिँ जहिले नेतृत्वमा रहिराख्ने हिसाबले त्यो अतिरिक्त प्रलोभनमा पार्ने हिसाबले त्यसरी करप्सन पनि गर्छ र त्यो पैसा सञ्चित गरेर राख्छ। हाम्रो राजनीति समाजसेवातिर आकर्षित भएको, हाम्रो निर्वाचन प्रणाली पनि समाजसेवातिर आकर्षित भएको, यो सिस्टम राम्रो भएको भए त राजनीतिज्ञले पैसा कमाउनु पनि आवश्यक थिएन, राजनीति समाजसेवाको रूपबाट रूपान्तरण हुन्थ्यो है, र गुट गर्नुपर्ने अवस्था पनि थिएन। ट्रान्सपरेन्ट हाम्रो फाइनेन्सियल सिस्टम पनि भएको भए यो समस्या आउने थिएन। यो धेरै कारणले गर्दाखेरि यो अहिलेका इस्युहरू आइरहेका छन्।
अब मान्छेले सामान्यतया घरमा पैसा भनेको त आफ्नो काम चल्ने भनौँ न, दैनिक काम चलाउ कामहरूका लागि, गुजाराका लागि भनेर राख्ने हो होइन। नत्र भने त अहिले त ब्याङ्क छ, अब सबै धेरै कुराहरू डिजिटाइज पनि हुँदै गएको छ होइन, पैसा पनि डिजिटाइज हुँदै गएको छ, मान्छेहरूले डिजिटल मनी नै बढी युज गर्ने अवस्था छ। अब घरमा पैसा राख्न पर्ने अवस्था तपाईँले भन्नुभयो जस्तो कतिपय चाहिँ उनीहरूको जुन अपारदर्शी कारोबारहरू हुन सक्लान् त्यसको म्यानेजमेन्टको लागि राखेको हुन सक्ने भन्ने एउटा मान्न सक्यो। अहिले त चुनावको परिवेश पनि खास छैन होइन, घर घरमै पैसा भेटिनु भने चाहिँ हाम्रोमा चाहिँ यो अकुत रूपमा कमाइएका सम्पत्तिहरू अहिले पनि पैसाकै रूपमा चाहिँ घर घरभित्र त्यसरी राखिया छ भन्ने कुराको एउटा प्रमाण हो।
एकदम सही हो। यो कस्तो भने हाम्रो फाइनेन्सियल ट्र्याकिङ सिस्टम चाहिँ राम्रो विधि नबनेको कारणले विभिन्न व्यक्ति जुन सार्वजनिक पदमा बस्नुहुन्छ उहाँहरूले कमाएको सम्पत्ति चाहिँ कुनै पनि फाइनेन्सियल ट्र्याकिङमा गयो भनेदेखि भोलि क्राइमको रूपबाट त्यो ट्रान्सपरेन्ट भएर आउँछ। त्यो हुन नदिनलाई चाहिँ उनीहरूले अतिरिक्त हिसाबले कमाएको, भ्रष्टाचार गरेर कमाएको अथवा गैर कानुनी ढङ्गले आर्जित गरेको सम्पत्ति चाहिँ घरमा राखेको यो अहिले ज्वलन्त प्रमाणै त्यही रूपबाट देखिन्छ।
जस्तो तपाईँ फाइनेन्सियल ट्र्याकिङ भनिरहनु भएको छ नि, त्यो एउटा उदाहरण दिएर भनौँ न, मानौँ न के भयो भने चाहिँ फाइनेन्सियल ट्र्याकिङ हुन्छ अथवा के भएन भने त्यो बाटो छलेर पैसा चाहिँ घरमा गएर सञ्चय हुन्छ।
त्यसमा चाहिँ राज्यको सबै अर्थव्यवस्था र हाम्रो पेमेन्ट सिस्टमहरू, व्यक्तिगत पेमेन्ट, संस्थागत पेमेन्ट, व्यावसायिक पेमेन्ट सबै डिजिटाइज भयो भने चाहिँ ट्र्याकिङ हुन्छ मजाले। त्यो अवस्था छैन हाम्रोमा। सबै प्रोडक्टको मोनिटाइज हुनुपर्छ र सबै पेमेन्टहरू चाहिँ डिजिटाइज हुनुपर्छ। त्यो भएन भने चाहिँ हाम्रोमा ट्र्याकिङ मजाले हुनसक्छ।
तर अब यो सम्पत्ति शुद्धिकरण भनौँ न, मान्छेहरूले जुन कालो धनहरू राख्छन् न त्यसलाई चाहिँ नि बिस्तारै त्यसलाई व्हाइट बनाउने एउटा प्रोसेसमा लैजाने गरेकै देखिन्छ होइन, त्यसको विभिन्न विधिहरू प्रयोग भएको देखिन्छ। तपाईँहरू त अब सम्पत्ति शुद्धिकरण विभागमै बसेर काम गर्नुभयो, एउटा अनुभवका हिसाबले पनि त्यहाँभित्र कसरी त्यसलाई शुद्धिकरण गरिन्छ भन्ने पनि हेर्नु भएको छ। त्यो शुद्धिकरणको प्रोसेसमा नलगेर घरमा पैसा चाहिँ किन राखियो होला त? मानौँ न त्यो पनि कुनै प्रोसेसमा त लैजान सक्थ्यो होला नि, तैपनि घरमै किन थुप्रियो होला त त्यो पैसा?
यस्तो त्यसमा दुई तिनवटा कारण हुनसक्छ। एउटा चाहिँ के हो भने धेरै पैसाको रकम चाहिँ अब हामीले त्यसलाई प्रोसेसिङ गरेर शुद्धिकरण गर्न लानलाई चाहिँ टाइम पनि लाग्ने हुन्छ। जस्तो अहिले हाम्रो नेपालमा हेर्दाखेरि त्यसरी मान्छेले, व्यक्तिले अथवा जसले होस् उसले गैर कानुनी ढङ्गले आर्जित गरेको सम्पत्ति उसले शुद्धिकरण गर्दाखेरि दुई तिनवटा माध्यमबाट गर्ने गरेको छ। एउटा चाहिँ घर जग्गा कारोबारमा गर्छ उसले, त्यो हाम्रो ट्रान्सपरेन्ट त्यहाँ छैन, ट्रान्सपरेन्सी छैन, त्यो कारणले त्यहाँ गर्छ। अर्को सहकारीहरूमा बचत गरेर राख्छ, जुन सहकारीलाई हामीले रेगुलेट गर्न सकिरहेका छैनौँ, त्यो कमजोरी राज्यले गर्न सकेको कमजोरी कारणले त्यहाँ इन्जेक्ट भइरहेछ। अर्को सुन चाँदी जहरत बहुमूल्य धातुमा लगानी गरेको छ, त्यहाँ हामीले रेगुलेट गर्न सकिरहेका छैनौँ। अब त्यहाँ रेगुलेट गर्न सकेको भएदेखि त्यहाँ इन्जेक्ट हुँदैन थियो, त्यहाँ रेगुलेट गर्न सकेर त्यहाँ इन्जेक्ट भइरहेछ। अब जुन अहिले चाहिँ जुन मिडियामा आएको छ विभिन्न के अरे व्यक्तिहरूका घरमा देखिएको पैसाहरू भनेको त्यसको अर्को पाटो के हुनसक्छ भनेदेखि आफ्नो पार्टीभित्र प्रभुत्व जमाउनको लागि चलाउने गुटलाई खर्च गर्ने प्रयोजनको लागि एउटा, या त्यसरी इन्जेक्ट गर्दाखेरि भोलिका दिनमा थाहा पाइन्छ आजै हामीले चाहिँ ऐयासी खर्च गर्न राख्नुपर्छ भनेर राखेको पैसा हुनुपर्छ, अरू रिजन हुन सक्दैन।
भनेको चाहिँ यो पैसा चाहिँ जेन्युनली उनीहरूले रेगुलर चलाउन पर्छ भन्ने हिसाबले नै त्यसलाई राखेको हुनसक्छ, त्यो बाहेक पनि अरू चिजहरू हुनसक्छ भन्ने अनुमानहरू लगाउन सकिन्छ। उनीहरूसँग त्यस्तो सम्पत्तिहरू यदि सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने हो भने योभन्दा ठुलो मात्रामा प्रणालीबद्ध गर्न खोजिएको भेटिन सक्छ अनुसन्धानमा गइयो भने?
भेटिन सक्छ, तर सम्पत्ति शुद्धिकरणको इस्युभन्दा पनि यो भ्रष्टाचारको इस्युबाट अगाडि जानुपर्छ। भ्रष्टाचार निवारण ऐनले चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ उसको आफ्नो हैसियतभन्दा बढीको जीवनयापन गरेको देखियो भने भ्रष्टाचार निवारण ऐन आकर्षित हुन्छ र सम्पत्ति शुद्धिकरण चाहिँ सेकेन्डरी अफेन्स भएको हुनाले भ्रष्टाचार पहिलो प्राइमरी अफेन्स हुन्छ। त्यो हिसाबले अनुसन्धान गरेर उसको फाइनेन्सियल सम्पत्ति कस्तो छ के छ अरू पनि अनुसन्धानको दायरामा ल्याएर हामीले अनुसन्धान गर्न सकिन्छ। कानुनले त्यो कुरालाई एकदम ओपन गरेको छ।
अब हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै घरको प्रसङ्ग छ होइन, धेरै मान्छेहरूले चाहिँ नि त्यो घरमा भेटिएको पैसाबारे कोठा कोठामै पैसा भेटियो भन्ने खालको चर्चा छ। सामाजिक सञ्जालमा केही भिडियोहरू पनि छन्, कतै न कतै त्यहाँ पैसाहरू थियो र पैसाहरू जल्यो अथवा कति चाहिँ मान्छेहरूले लिएर गए भन्ने कतिपय पुष्टि हुने सामाजिक सञ्जालमा भिडियोहरू समेत भेटिन्छन् होइन। अब अहिले चाहिँ सम्पत्ति शुद्धिकरण विभागले यो प्रसङ्गबाट चाहिँ अब के रहेछ भनेर त्यहाँबाट गएर प्रमाणहरू सङ्कलन गर्यो, त्यहाँबाट केही त्यस्ता चिजहरू सङ्कलन गरेर विधि विज्ञानको केही चिजहरू चाहिँ ल्याएर खरानीहरू ल्याएर भए पनि अनुसन्धान गर्छु भनेर कदम चाल्यो भन्ने कुरा आइरहेको छ। यसले भोलि पूर्व प्रधानमन्त्रीलाई समेत सम्पत्ति शुद्धिकरणमा तान्ने अवस्था हुन्छ यो खालको अनुसन्धानले?
अब हेर्नुहोस्, यो जलेकै पैसाको हिसाबले हामीले अनुसन्धान गर्ने भने अब त्यो जलेको पैसा कस्तो थियो, कहाँबाट आयो, कसले ल्याएर राख्या हो, यी सबै कुराहरू धेरै प्रमाणका कुराहरू हुन्छन्। त्यसले गर्दा सम्पत्ति शुद्धिकरणले अहिले मुचुल्का उठाएको मैले पनि मिडिया मार्फत सुनेको हो, हेरेको हो। त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणले प्रारम्भिक अनुसन्धान गर्दाखेरि मेरो विचारमा सम्पत्ति शुद्धिकरणको दायराभित्र पर्दैन त्यो। उसले प्रतिवेदन बनाएर अख्तियारलाई पठाउला, मेरो विचारमा राम्रो हिसाबले उसले गर्यो भने चाहिँ अख्तियारमा पठाउनुपर्छ। यो इस्यु चाहिँ अख्तियारको हुन्छ। सम्पत्ति शुद्धिकरण चाहिँ प्राइमरी अफेन्स नभएको हुनाले प्रायः हेर्दै जाँदा प्राइमरी अफेन्सभित्रको कारवाही गर्नु पर्यो भने अर्को निकायमा रिकमेन्डेसन गर्ने कानुनी व्यवस्था छ। उसले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई रिकमेन्डेसन गर्न सक्छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्नुपर्छ। अब ठ्याक्कै हामीले अख्तियारले हेर्दाखेरि पनि त्यो जलेको पैसाको हिसाबले इभ्यालुएसन गर्ने, प्रमाण सङ्कलन गर्ने त्यो त धेरै गाह्रो देख्छु म। तर उसको सार्वजनिक पदमा बस्नुभन्दा अगाडिको सम्पत्ति र सार्वजनिक पदमा बसिसके पछाडिको बिचको सम्पत्तिको उसको वैधानिक आय भन्दा बढी भएको सम्पत्ति चाहिँ राज्यले मुद्दा दायर गरेर जफत गर्न सक्ने चाहिँ भ्रष्टाचार निवारण ऐनमै व्यवस्था भएको हुनाले यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगै अलि बढी चाहिँ के अरे अगाडि सरेर अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पहिला चाहिँ त्यहाँ सम्पत्ति शुद्धिकरण विभाग पुग्नुभन्दा पहिला नै चाहिँ भ्रष्टाचार हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ पुग्नुपर्ने थियो। त्यसो भए
पुग्नुपर्ने हो। मेरो पर्सनल भ्यूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ क्षेत्राधिकारभित्र पर्ने देख्छु म। अब तर कानुनमा कस्तो छ भनेदेखि नि, जस्तो कुनै अनुसन्धान गर्दै जाँदाखेरि आफ्नो क्षेत्राधिकारभित्र परेन भने अर्को निकायमा रिकमेन्ड गर्न सक्ने कानुनी व्यवस्थाहरू छन्। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अनुसन्धान गर्दै जाँदाखेरि भ्रष्टाचार चाहिँ होइन तर यो चाहिँ ट्याक्स छलेको इस्यु देखियो भने कर कार्यालयमा पठाउन सक्छ, उसले यो कारवाही गरेको भन्न सक्ने व्यवस्था छ। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्तिको शुद्धिकरण प्रोसेसिङ गरेर ब्ल्याक मनीलाई व्हाइट मनी बनाएको रहेछ अथवा गैर कानुनी हिसाबले आर्जित सम्पत्तिलाई कानुनी हिसाबले लगेको देखिएन तर यसको वैध आम्दानी पनि देखिएन र क्राइम पनि गरेको देखिएन भने ट्याक्स इस्यु हुनसक्छ, त्यो पठाउन सक्छ। अथवा यसको सेकेन्डरी अफेन्स पनि छ तर प्राइमरी अफेन्समा उसलाई चाहिँ कारवाही भएको देखिएन भने प्राइमरी अफेन्समा कारवाही गर्न प्रतिवेदनसहित उसले कारवाही गर्न अनुरोध गरी पठाउन सक्ने पनि व्यवस्था छ। अर्को व्यवस्था के छ भने यस्तो कुनै व्यक्तिले चाहिँ अकुत सम्पत्ति कमाएको तर के क्राइमबाट कमाएको हो भन्ने कुरो यकिन भएन भने त्यो क्राइमसँग जस्तो सार्वजनिक पदको त भ्रष्टाचार ऐन आकर्षित हुन्छ, अन्य व्यक्तिहरूको हकमा चाहिँ त्यस्ता निकाय हेर्ने निकाय रेगुलेट गर्ने निकाय को छन् त? जस्तो करछली व्यवसायीको हकमा छ भने करछली छ भने कर कार्यालयहरू छन्, कस्टमको छ भने कस्टम कार्यालयहरू छन्, वनको छ भने वन कार्यालयहरू छन् होइन। वन कार्यालय सम्पत्ति शुद्धिकरण भ्रष्टाचार के अरे यो अख्तियार दुरुपयोग अनुसन्धानको जोइन्ट इन्भेस्टिगेसन टोली बनाएर संयुक्त पनि अनुसन्धान गर्न सकिन्छ। त्यो चाहिँ कानुनी व्यवस्था छ।
र यो इस्युमा चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वयं भ्रष्टाचार पनि हेर्न सक्ने र त्यो भ्रष्टाचारबाट आर्जित सम्पत्ति कसरी शुद्धिकरण गरेको छ भनेर पनि हेर्न सक्ने अहिले कानुन संशोधन भएको हुनाले भ्रष्टाचार यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ अलिक प्रोएक्टिभ हुनुपर्छ कि जस्तो लाग्छ मलाई।
अब परिस्थिति हेरौँ न होइन, त्यो घटना चाहिँ भदौ 24 को थियो होइन। अब झन्डै झन्डै त्यसको 2 हप्तापछि मात्रै अहिले चाहिँ अब अनुसन्धानका कुराहरू बल्ल उठिराखेका छ। त्यहाँबाट भएका पैसाहरू मान्छेहरूले कसरी लगे भन्ने कुरा भिडियोहरूमा देखिन्छ, कतिपय पैसा कसरी जल्या थियो भन्ने कुराहरू भिडियोमा देखिन्छ। अहिले त त्यहाँ खरानी बाहेक त केही पनि छैन। तपाईँलाई लागिराखेको छ कि त्यो घटना जति बेला यो पैसा छ, पैसा उडाइँदैछ, पैसा चोरिँदैछ, त्यहाँबाट धेरै पैसाहरू भेटियो भन्ने बेलामा नै हाम्रो जुन यो भ्रष्टाचार हेर्ने निकायहरू छन् ती निकायहरूले इनिसिएसन लिनु पर्थ्यो, त्यति बेलै त्यहाँ पुग्नु पर्थ्यो।
होइन, त्यसलाई अब यस्तो हुन्छ, सिचुएसन त्यतिखेरको अवस्था जान सक्ने थियो कि थिएन त्यो त म भन्न सक्दिनँ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो अवस्था। तर अब एउटा कुनै व्यक्तिहरूको घरमा चाहिने भन्दा बढी सम्पत्तिहरू, रकम, जहरातहरू भेटियो र त्यो जलेको देखियो भने जलेको कुरो जलेर गयो त्यो प्रमाणको रूपमा लिन सकिन्छ जस्तो मलाई लाग्दैन। त्यसबाट एउटा कुरो आशंका हामीले के अनुसन्धान गर्न सक्छौँ भने सार्वजनिक पद धारण गरेको व्यक्तिको घरमा यस्तो सूचना आउँछ भने यो व्यक्तिले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति हुनसक्छ भन्ने अनुमानको आधारमा भ्रष्टाचार निवारण ऐन चाहिँ आकर्षित देखिन्छ भनेर अनुसन्धान गर्नुपर्ने अवस्था चाहिँ देखियो। यो किन त भन्दाखेरि हेर्नुहोस्, हाम्रो 2046 सालदेखि यता राजनैतिक नेतृत्वहरूमा आएका यस्ता अकुत सम्पत्तिका विवादहरू धेरै सुनियो पनि, मिडियामा पनि आए, कति त अख्तियार दुरुपयोग अनुसन्धानले कारवाही पनि गर्यो, अदालतमा पनि गए, कति अदालतबाट ठहर भए, कति अदालतबाट प्रमाण नपुगेको आधारमा सफाइ भए। जति राजनैतिक नेतृत्व विवादमा आएका छन् ती नेतृत्वहरूको करप्सनको इस्यु अथवा अन्य सम्बन्धित इस्युहरूमा रेगुलेट गर्ने निकाय र अनुसन्धान गर्ने निकायहरू चाहिँ त्यो सेक्टरमा प्रोएक्टिभ नभएको प्रोडक्ट, बाई प्रोडक्टको रूपबाट लिन्छु म चाहिँ यो। यदि रेगुलेसन राम्रो भइदिएको भए, अनुसन्धान राम्रो भइदिएको भए, जहाँ गैर कानुनी काम भइरहेछ भने सूचना प्राप्त भएको ठाउँमा रेगुलेट गर्ने निकायले गैर कानुनी काम गर्ने व्यक्ति या संस्थालाई कारवाही गरिदिएको भए, जहाँ हामीले निगरानी राख्नुपर्ने त्यो निगरानी पर्याप्त मात्रामा राख्न सक्दिएको भए यो अवस्थै आउँदैन थिएन। तपाईँलाई सहकारी हेर्नु, सहकारी हाम्रो संविधानको 4 पिलर भनेर हामीले एउटा आर्थिक समृद्धिको पिलरको रूपबाट ल्यौँ, तर सहकारी कार्यालय हामीले जसरी खोल्यौँ त्यो सहकारीमा आउने पैसा, त्यसको उद्देश्य बमोजिम त्यहाँ राखेको बचतकर्ताको अवस्था, ती सदस्यहरूको सम्पत्ति, तिनीहरूको लोनको अवस्था, त्यो फ्लो गरेर आएको जिडिपीको ग्रोथको अवस्था रेगुलेट गर्ने निकाय पनि त्यो, तर त्यो निकायले रेगुलेट गर्यो त गरेन नि। किन त भन्दाखेरि सहकारी संस्था जम्मै राजनीतिक व्यक्तिहरूका पार्टी कार्यकर्ता र नेताहरूका देखिए, अब नेतालाई एउटा विभागले रेगुलेट गर्नै आँट गर्न सकेन। किन भन्दा हामीले सिस्टमै बनायौँ। यदि सहकारीको सम्पूर्ण फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ ट्रान्सपरेन्ट बनाइदिएको भए यो अवस्थै आउँदैन थियो नि।
भनेको आजको दिनमा चाहिँ सहकारीमा चाहिँ लगेर नेताहरूले पैसा व्यवस्थापन गर्ने अखडा जस्तो बनाइदिएका छन् सहकारीलाई।
एकदम जरुर, त्यो त 100मा 100% म भनिदिन्छु। सहकारीको छानबिन गरौँ देशैभरिको, जसले अकुत सम्पत्ति कमाएको छ, गैर कानुनी सम्पत्ति कमाएको छ, त्यहाँ धेरै पोर्सनको पैसा त्यहाँ भेटिन्छ। खैर सहकारी डुबेको होला, कसले लगेर खायो होला, त्यो अर्को अनुसन्धानको विषय हुन्छ। त्यो पाटो पनि हामीले हेऱ्यौँ भने त्यहाँ प्रशस्त मात्रामा भेटिन्छ। तपाईँलाई एउटा उदाहरण दिउँ, विश्वको सबभन्दा ठुलो मान्छे एलन मस्क र बिल गेट्स, यिनीहरूको खरबौँ डलर सम्पत्ति छ, किन त्यहाँको पब्लिकहरूले इस्यु नै उठाउँदैन? Every transaction has transparent. नेपालको राजनीतिक नेतृत्व एनी वान, कोही एकछिन शङ्कर ग्रुप अथवा कोही व्यवसायीकै भन्नुहोस्, तपाईँ नाम नलिउँ, कोही व्यवसायी हिजोको अवस्थाभन्दा आजको अवस्थामा 5 वर्षको पिरियडमा 1 अरबबाट 20 अरब पुग्छ भने किन इस्यु उठ्छ त भन्दाखेरि उसको एक्टिभिटिजहरू, उसको फाइनेन्सियल ट्रान्जेक्सनहरू ट्रान्सपरेन्ट नभएर त हो नि। त्यसैले यी इस्युहरू जहिल्यै आइरहन्छन्, कहिलेसम्म भन्दा जबसम्म हाम्रो फाइनेन्सियल ट्रान्जेक्सनहरू पुरै ट्रान्सपरेन्ट डिजिटाइज हुँदैन तबसम्म यी इस्युहरू आइरहन्छन्। यस्तो अवस्थामा हाम्रो रेगुलेट गर्ने र अनुसन्धान गर्ने निकायहरू चाहिँ अलि बढी शक्तिशाली अथवा प्रोएक्टिभ भएर लाग्नुपर्ने हुन्छ। सिस्टम नबनुन्जेल, सिस्टम बनिसकेपछि त्यस्तो कसैले क्राइम गर्यो भने इमिडिएट भेटिहालिन्छ, तुरुन्तै कारवाही गर्नुपर्छ। अब कारवाही पनि हाम्रोमा हुँदैन। तपाईँलाई दुनियाँ घटनाक्रम देख्नु भएको छ मिडियाबाट, फल्नाले यसो गर्यो उसो गर्यो, यो क्राइम गर्यो ऊ क्राइम गर्यो, उन्मुक्ति पाउने। सहकारीकै इस्युहरू हेर्नुहोस् न, सहकारीका इस्युमा कति ठुल्ठुला व्यक्तिहरूको नाम आएको छ ठगिएको भनेको, अथवा उनीहरू इन्भल्भ भएर चाहिँ सहकारी डुबेको, बचतकर्ताको पैसा, तिनीहरू खोइ कारवाहीको दायरामा आयो त? आएनन् नि त। त्यो भएपछि के हुन्छ, हाम्रो कारवाही दण्ड गर्ने प्रक्रियाहरू चाहिँ असाध्यै कमजोर देखिएको कारणले व्यक्ति व्यक्तिले चाहिँ अब सार्वजनिक ओहदामा बस्ने मान्छेले सरकारलाई ठगेर, सरकारी सम्पत्ति ठगेर, व्यवसाय गर्ने मान्छेले राजस्व ठगेर, है, त्यस पछाडि जनताले पनि सरकारको बजेट ठगेर काम नगरेर भनेको ठगठागमा मुलुक चले जस्तो लाग्छ कि मलाई। हाम्रा निकायहरू असाध्यै कमजोर भए रेगुलेसन गर्ने हिसाबमा। यो यसलाई चाहिँ बलियो बनाउन जरुरी देख्छु म।
अब प्रसङ्गमै जाउँ न होइन, जस्तो कतिपय नेताहरूको घरमा, जस्तो पूर्व ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा चाहिँ डलरहरू नै थुप्रै भेटेर हावामा उडाइरहेको भिडियोहरू नै सामाजिक सञ्जालमा आयो होइन। कतिपय त्यहाँ पुगेकोहरूले प्रत्यक्ष नै हो हामीले देख्यौँ भन्नुहुन्छ होइन। यसरी विदेशी मुद्रा सञ्चित गरेर पनि राखिँदो रहेछ।
विदेशी मुद्रा सञ्चित गर्न पाइँदैन। हाम्रो विदेशी मुद्रा हाम्रो कानुनले के भन्छ भने कुनै पनि व्यक्ति वा संस्थाले एक्सपेक्ट फाइनेन्सियल ट्रान्जेक्सन गर्ने भनेको ब्याङ्कहरू बाहेक अरूले विदेशी मुद्रा सर्टेन राष्ट्र ब्याङ्कको स्वीकृति लिएका मनी एक्सचेन्जरले विदेशी मुद्रा सर्टेन सुविधा गरेर त्यो विदेशी मुद्राको रिपोर्ट राष्ट्र ब्याङ्कको सिस्टममा इन्ट्री गराउनुपर्छ उसले कारोबार गरेको। अरू व्यक्ति विदेशले विदेशी मुद्रा सटैमा पाउने सुविधा विदेश जाँदा प्रयोग गर्ने, उब्रेको पैसा सम्बन्धित ब्याङ्कमा फिर्ता गरेर नेपाली पैसामा रिटर्न लिने, घरमा राख्न पाइँदैन। विदेशी सञ्चित मुद्रा ऐन आकर्षित हुन्छ, त्यो अनुसार कारवाही गर्न सकिन्छ यदि त्यस्तो प्रमाण भेटिएको भए, है, त्यो राख्न पाइँदैन। अब यहाँ के कुरा आशंका हुन्छ भने कोही व्यक्तिको घरमा स्वदेशी मुद्राभन्दा विदेशी मुद्रा बढी त्यसरी भेटियो, अनुसन्धानको क्रममा भेटियो भने त्यो व्यक्तिको त्यो विदेशी मुद्रा कसरी आयो भनेर भ्रष्टाचारको पनि गर्न सकिन्छ। व्यवसाय गर्ने छ भने ट्याक्सका इस्यु, त्यो कुन पेसासँग सम्बन्धित छ त्यो पेसामा रेगुलेट गर्ने कानुन बमोजिम उसलाई कारवाही पनि गर्न सकिन्छ र विदेशी सञ्चित मुद्रा ऐन अनुसार पनि कारवाही गर्न सकिन्छ। यो कारवाही गर्ने निकायहरू चाहिँ प्रोएक्टिभ हुनुपर्छ, राख्न पाइँदैन घरमा विदेशी मुद्रा, हाम्रो कानुनले प्रतिबन्ध लगाएको छ।
अब कतिपयको चाहिँ घरहरूबाट धेरै धेरै सुनहरू, मानौँ न एकदमै अस्वाभाविक परिमाणमा सुनहरू पनि भेटियो र मान्छेहरूले लिएर गयो भन्ने चर्चाहरू पनि सुनिन्छ होइन। सुनमा पनि हाम्रो कालो धन सञ्चित हुने अवस्था छ।
एकदम जरुर। हाम्रो कालो धन सञ्चित हुने पर्याप्त क्षेत्र भनेको मैले अघि नै निवेदन गर्ने सहकारी, घर जग्गा, सुन, हिरा, यो चाहिँ एकदम हाम्रो सबै कालो धनहरू यहीँ इन्जेक्ट भएको छ। किन भन्दाखेरि हाम्रो सुन चाँदी व्यवसायलाई हामीले 10 लाखभन्दा बढी कारोबार गर्नेहरूको चाहिँ रेगुलेट गरेर चाहिँ पठाऊ भनेर हामीले सुन चाँदी व्यवसायलाई हामीले डाइरेक्टिभ्सहरू पनि पठाएका छौँ, पठाउँदैनन् उनीहरू। अब नपठाए बापत के कारवाही गर्ने भने हामीले कानुन बनाएका छौँ, कारवाही नै गर्दैनन्, पटक्कै गर्दै गर्दैनन्। तपाईँलाई चाहिएको आफूलाई व्यक्ति अथवा संस्थालाई यो यो कुरा गर्नुहुन्छ, यो यो कुरा गर्नु हुँदैन बनाइदिएको कानुनै परिपालना भएन भने त्यसले परिपालना गरेन भनेर रेगुलेट गर्ने निकायलाई त्यसलाई कारवाही गरेको देख्नु भएको छ। सुनचाँदी व्यवसायलाई अहिलेसम्म तैँले सूचना दिनस्, तैँले रेकर्ड राखिनस् भनेर कारवाही गरेको सुन्नु भएको छ। क्यासिनो नेपालमा अहिले एकदम प्रशस्त मात्रामा सीमा क्षेत्रमा मिनी क्यासिनो छन्। मिनी क्यासिनोमा हामीले के रेगुलेट गरेका छौँ भने कोही विदेशी आएर यहाँ क्यासिनो खेल्छ भने उसले विदेशी मुद्रा सटै गरेको रेकर्ड राख्नुपर्छ, कति विदेशी मुद्रा सटै गरो, हारो जितो उसको इन्टरनल रेस होला। अब प्रत्येक क्यासिनोमा जानुहोस्, विदेशी मुद्रा सटैको एउटा पनि लिस्ट पाउनु न तपाईँ। के हो त्यो? हाम्रो रेगुलेसन गर्ने पर्यटन मन्त्रालय के हेरेर बसेको छ? रेगुलेसनै गर्दैन। अनि सबै राज्यका निकायहरू चाहिँ जम्मै कमाउ धन्दामा लाग्ने, रेगुलेसन कोही पनि नगर्ने, कानुनले तोकेको कर्तव्य पनि पुरा नगर्ने, अनि त्यो भएपछि विकृति त आइहाल्छ नि। मान्छेले अब मान्छे हो, लोभी हुन्छ, पापी हुन्छ, आइहाल्छ नि ती कुराहरू त।
भनेपछि जसले कालोधनहरू कमाएको छन् त्यसलाई चाहिँ नि व्हाइट बनाउनु पर्यो भने त्यति ठुलो कुरा चाहिँ होइन रहेछ, होइन? घरमै पैसा सञ्चित गर्ने एउटा अवस्थाको कारणले गर्दा गरेको हुन सक्ने भयो, नत्र त्यसलाई प्रणालीबद्ध गर्न चाहिँ त्यति धेरै टफ चाहिँ नेपालमा रहेनछ। त्यही भएर पनि हामी ग्रे लिस्टमा पऱ्यौँ कि।
हाम्रोमा ग्रे लिस्टमा परेको रिजन एउटा त्यो तपाईँले भनेको सही कुरो हो। हाम्रोमा भएको कस्तो छ भने एनआरए रिस्कमा हामीले के इन्डिकेट गरौँ, हामीले इन्डिभिजुअल भने नेपालले भन्दाखेरि हाम्रोमा सम्पत्ति शुद्धिकरणको इस्यु भनेको सबभन्दा बढी क्राइम हुने कुन कुन क्षेत्र हो, त्यहाँबाट शुद्धिकरण भएको छ, त्यहाँबाट पैसा आर्जन भएको छ र शुद्धिकरण गरेको छ भनेर आएको छ। नेसनल रिस्क एसेसमेन्टमा के भनेको छ भने करप्सन नम्बर 1मै परेको छ। एभ्रिवेयर करप्सन छ, करप्सनबाट मान्छेले अकुत सम्पत्ति कमाएको छ, त्यसलाई प्रोसेसिङ गरेर व्हाइट भएको छ। त्यो प्रोसेसिङ गरेर व्हाइट गर्दाखेरि रेगुलेसन गर्ने निकायले रेगुलेसन गरेको छैन, फाइनेन्सियल इन्स्टिट्युसनले रेगुलेट गर्ने निकायलाई सूचना दिनुपर्ने त्यो पनि सूचना दिएन, फाइनेन्सियल इन्स्टिट्युसनले सूचना नदिए बापत अर्को रेगुलेट गर्ने राष्ट्र ब्याङ्कले कारवाही गर्नुपर्ने त्यो पनि गरेन। यी यस्तै कारणले त हो हामीले त सम्पत्ति शुद्धिकरण ऐनका विभिन्न प्रावधानहरू कार्यान्वयन पक्ष चाहिँ कमजोर भएको कारणले ग्रे लिस्टमा परे हो। कार्यान्वयन गर्दै त ग्रे लिस्टमा पर्दै पर्दैन थियो नि। तपाईँलाई भन्नुहोस्, भुटानी शरणार्थी इस्युमा मिडियामा धेरै कुरो आयो, त्यसको सुरुदेखि अन्त्यसम्म छानबिन त भएन नि त, छानबिन भएन नि त। एउटा त्यो त्यस्तो इस्यु पनि हेर्छ, हेर्नुहोस् यो ग्रे लिस्टमा। अनि त्यो भुटानी शरणार्थीको के अरे नक्कली भुटानी शरणार्थीकामा क्राइम गर भनेर जेल थुक्यो, तर ती व्यक्तिहरूले त्यो क्राइम गरेर कति पैसा कमाएर शुद्धिकरण गरे भन्ने पाटो त हामीले फेरि अनुसन्धान त गर्दै गरेनौँ। अनि हाम्रो अनुसन्धान प्रणाली कस्तो छ भनेर उसले हेर्दाखेरि त असाध्यै कमजोर छ, इन्कम्पिटेन्ट छ भनेर स्वतः भन्ने भयो, ग्रे लिस्ट त्यहाँ पनि राख्ने भयो। नेपाल राष्ट्र ब्याङ्कले सहकारी र ब्याङ्क तथा वित्तीय सङ्घ संस्थामा जति रेगुलेट गर्नुपर्ने फाइनेन्सियल ट्र्याकिङ त्यो गर्न नसकेको त तथ्याङ्कले देखायो। त्यसैले तेरो फाइनेन्सियल ट्र्याकिङ सिस्टमको रेगुलेटर कमजोर छ भन्यो, त्यहाँ पनि हामी ग्रे लिस्टमा पऱ्यौँ है। अनि एक अर्का निकायसँग कोअर्डिनेसनको पाटो डेटा हेर्दाखेरि कस्तो देखिन्छ भने अख्तियार दुरुपयोग अनुसन्धानले वर्षको 500 मुद्दा दायर गर्ने, अनि कर छली र के अरे सम्पत्ति शुद्धिकरण इस्यु चाहिँ त्योसँग रिलेटेड चाहिँ एउटा दोडा पनि नहुने भएपछि तेरो बिचको कोअर्डिनेसन प्रणाली अनुसन्धान प्रणाली पनि कमजोर छ, त्यहाँ पनि ग्रे लिस्ट पऱ्यो। हेर्नुहोस्, हाम्रो सबै सेक्टरमा ग्रे लिस्टमा परेको छ।
भनेपछि हामी इन्डिकेटर वाइज सबै जसो इन्डिकेटरमा हामी फेल भयौँ।
हामी इन्डिकेटर वाइज दुईवटा जम्मा 11वटा इस्यु हुन्छ, 11वटा इस्युमा दुईवटा इस्युमा हामी मोडरेट छौँ, हाई कुनैमा छैनौँ। मोडरेट भनेको एउटा एफआइयु फाइनेन्सियल इन्फर्मेसन सिस्टम जुन राष्ट्र ब्याङ्क अन्तर्गत छ, त्यसले सूचना सङ्कलन गरेर सम्बन्धित निकायमा दिएर एनालाइसिस गरेर दिएको सूचना मोडरेट देखियो, ठिकै ठिकै छ भनेर। अर्को सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धान मनी लन्ड्रिङको पाटोमा गरेको अनुसन्धान चाहिँ मोडरेट देखियो भन्ने दुईवटामा मोडरेट देखियो अनुसन्धानको पाटोमा, अरू निकायमा लो देखियो कार्यान्वयनको पाटो। हामीले सम्पत्ति शुद्धिकरण ऐनमा भएका प्रावधानहरूको कार्यान्वयन असाध्यै लो लेभलमा गरेको हुनाले हामी ग्रे लिस्टमा पठायो, त्यसलाई अलिकति हाई लिस्टमा लाने बित्तिकै हामी हाई अपग्रेड भइहाल्छौँ।
अहिले अब
अब त्यो माथि लाने बित्तिकै के हुन्छ भन्दा अघि हामीले छलफल गरेका छन् करप्सनका कुरा, ट्याक्स इस्युका कुराहरू, अब ड्रगका कुराहरू, जति क्राइमका छन्, यी सबै कुराहरू आफै आफ नियन्त्रण हुँदै आउँछन्।
हाम्रा मन्त्री प्रधानमन्त्रीको घरमा पैसा भेटिएका कुरा त हाम्रो मात्रै नोटमा छैन, विदेशीहरूको नोटमा पनि छ र त्यस्ता निकायहरूका नोटमा पनि होलान्। मानौ एफएटिएफकै नोटमा बस्यो भने पनि भोलिको दिनमा चाहिँ तिमीहरूको नेताको घरमा यत्रो पैसा भेटिँदा पनि तिमीहरूले राम्रोसँग अनुसन्धान र अभियोजन गरेनौ भनेर भोलि त्यो ग्रे लिस्टलाई अझै लम्बिने चान्स पनि हुने रहेछ।
कारबाही के गर्यो भने क्वेसन गर्छ।
If
grey list लम्बिसकेपछि त तपाईँलाई धेरै गाह्रो के हुन्छ भने अहिलेको इस्यु भनेको दुई तिनवटा एफएटिएफले वाच गरेर बस्ने। नम्बर 1, तिमीहरूको पोलिटिसियन टप लिडरहरूको करप्सनमा इन्भल्भ भएको यो यो कुराले देखियो, तिमीहरूले अनुसन्धान गरेर के रिजल्ट निकाल्यौ भन्छ। पहिला अनुसन्धान गर्दा फियर देखियो भने रिजल्ट निकाल, यदि क्राइम गरेको देखियो भने त्यसलाई अदालती प्रक्रियामा लग्यौ कि लगेउन भनेर त्यो मजाले वाच गरेर हेर्छ, लानु पर्यो, अनुसन्धान गर्नु पर्यो। यदि कसैले क्राइम गरेको छ भने कारवाही गर्नु पर्यो, छैन भने छोडिदिनु पर्यो, होइन? त्यो अनुसन्धानको दायरामा आउनुपर्छ। एउटा यो देखिएको मिडियामा आएको होइन, सबै कुरामा सम्पत्ति विवरण हामीले किन के अरे पेस गर्छौँ त भन्दाखेरि उसको सम्पत्तिको भेरिएसन गैर कानुनी ढङ्गले धेरै आर्जित गरेको रहेछ भने त्यसको इभ्यालुएसनको आधारमा भ्रष्टाचार ऐन आकर्षित हुन्छ भनेर गरे होइन। सम्पत्ति विवरण चाहिँ हामी प्रत्येक वर्ष बुझाउने, अनि त्यसको भेरिएसनको इभ्यालुएसन चाहिँ कुनै निकायले नगर्ने, के अर्थ भयो त त्यो त? कानुन मात्रै बनाउने, चुप लाएर बस्ने। तपाईँले सम्पत्ति कर ऐन 2047 सालमा आएन, कार्यान्वयन आजसम्म भएको छ? ऐन आयो, कार्यान्वयन भएन। हाम्रोमा पोलिसी बन्छ, कार्यान्वयन हुँदैन। यसलाई हामी पोलिसी इभ्यापोरेसन भन्छौँ, के अरे बाष्पीकरण भएर जान्छ। त्यो रिजन चाहिँ हाम्रो पोलिटिकल मात्रै होइन, हाम्रो समाज सबै सोसियो सबै कुराले असर पारेछ। तर कमिटेड को हुन्छ, को नेतृत्वमा बसेको छ, उसैले कार्यान्वयन गर्न कमिटेड हुन्छ नि, ऊ झन् फितलो देखियो।
यसले लास्टमा चाहिँ के हुने हो त सर? अब मानौँ न हामी यही तवरले अगाडि बढ्दै गयौँ भने हामी त ब्ल्याक लिस्टमा पर्ने चान्स भयो नि होइन?
यस्तो हुन्छ हेर्नुहोस्, अब यसको असर चाहिँ कस्तो भने यस्तो यो करेत सर्पको विष जस्तो स्लो पोइजन हुन्छ है। हामी ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टमा पऱ्यौँ भने हाम्रो फरेन ट्रेडहरू सबै बन्द हुन्छ। भोलि हाम्रो विदेशमा गएका नेपालीहरूले पठाउने रेमिटेन्स यहाँ आउँदैन, विदेशी सञ्चित हाम्रो घट्दै जान्छ, पाकिस्तानको जस्तो हालत। अनि विदेशी सञ्चित नै अब देश सर्भाइभ हुँदैन, औषधि त किन्नु पर्ला नि त होइन, हामीले तेल त किन्नु पर्ला नि त होइन, हामीले दैनिक जीवन न्यूनतम हाम्रो नर्ककै जीवन पनि गुजारा गर्न त केही त किन्नु पर्ला नि।
हाम्रो त अन्नपातै किन्नु पर्ने छ नि,
त्यो अवस्थामा डलर चाहिन्छ, आइएमएफले हामीलाई लोन दिन्छ, तर विभिन्न शर्तमा लोन दिन्छ। अब त्यो लोनको शिकारमा पोलिसी हामी कोलोनी हुनुपर्छ। त्यो भनेको त अब पाकिस्तान जस्तो मुलुक भन्नुहोस् न, अब श्रीलङ्का हेर्नुहोस् न, ग्रे लिस्टमा गएको त्यो अपग्रेड भएर माथि कहाँ गइसक्यो, उसले त डङ्की डङ काम गरे गरै छ नि त। हाम्रोमा त कामै भएन कि, हाम्रोमा त्यति ठुलो कुरो म देख्दिनँ। हाम्रामा अनुसन्धान गर्ने निकाय, रेगुलेट गर्ने निकाय, खास विशेष गरी चाहिँ म त अनुसन्धान त 500वटा केसमा दुईवटा इस्यु अनुसन्धान राम्रो गरिदियो भने भागारे भाग हुन्छ मान्छे। रेगुलेसन गर्ने निकायले रेगुलेट गरेर गलत गरेर ठ्वाङ्ग हामीले एडमिनिस्ट्रेटिभ स्याङ्सन गर्ने अधिकार दिएको छ ऐनले। त्यो गर्ने बित्तिकै हामी करेक्सनमा गइहाल्छौँ कि, त्यो नगरिदिएको कारणले हामीलाई समस्या भएको छ। सहकारी विभागले पनि रेगुलेट गर्दा डङ्गै ठोक्नु पऱ्यो, राष्ट्र ब्याङ्कले पनि ठोक्नु पऱ्यो, के अरे सबै निकाय तोकेका छ नि त, धितोपत्र बोर्डले पनि गल्ती गर्नेलाई ठोक्नु पऱ्यो होइन, सुनचाँदी व्यवसायीलाई पनि दिएको छ त्यो पनि गर्नु पऱ्यो, करलाई पनि दिएको छ, त्यो सबै निकाय आफ्नो 39वटा निकाय छन् यसमा प्रत्यक्ष इन्भल्भ हुने सबै निकाय त्यत्तिकै प्रोएक्टिभ भयो भने त हामी ग्रे लिस्टबाट एक वर्षभित्रमा त हामी अपग्रेड भइसक्छौँ।
तर तपाईँ त सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमै बसेर त्यसको नेतृत्व पनि गर्नुभयो होइन? अब तपाईँले भन्नुभयो जस्तो यति धेरै रेगुलेटरी निकायहरू छन्, यति धेरै काम गर्ने निकायहरू छन्, यसमा काम गर्न पर्ने जोइन्टली कोअर्डिनेसन गरेर काम गर्न पर्ने होला। तर त्योभन्दा माथि चाहिँ नेताहरू छन् कि, त्योभन्दा माथि चाहिँ अब अहिले नै भनौँ विवाद, जो जो विवादमा पर्नु भएको छ हो, प्रश्न उहाँहरूमाथि नै छ र उहाँहरूबाट नै त्यो विभाग, त्यो बडीहरू चल्ने अवस्था र त्यो इन्डिपेन्डेन्टली काम गर्न नसक्ने अवस्था पनि त छ नि।
छ। त्यसमा कस्तो हो भन्दाखेरि पहिलो कुरो चाहिँ हामीले राजनीति र प्रशासनको बिचको डिमार्केसन गर्नै सकेनौँ कि, समस्या त्यहाँबाट हो। राजनीति नेतृत्वबाट प्रशासन डोमिनेट किन भयो भन्दाखेरि डिमार्केसन नभएको कारणले। म सहसचिव भएको 8 वर्ष 10 वर्षमा मैले यति कुरा यति नेगेटिभ लिस्टमा काम गरिनँ, यी नेगेटिभ लिस्टमा काम गरिनँ भने म सचिव हुन्छु भन्ने ग्यारेन्टी छैन है। डिमार्केसन छैन कि विभिन्न कारणले इस्युहरूमा डिमार्केसन राखेको चाहिन्छ। त्यो डिमार्केसन भएपछि हाम्रो सेवा र सुविधा सबै पोलिटिसियनको हातमा, निजामती सेवा संशोधन पोलिटिसियनको हातमा, ऐन कानुन सबै पोलिटिसियनको हातमा, हामी उनीहरूबाट डोमिनेट भयौँ भनेको हाम्रो निजामती प्रशासन पोलिटिसियनबाट डोमिनेट भएपछि पोलिटिसियनको इन्ड्यु इन्फ्लुएन्स भन्छौँ है, हो त्यस्तो इन्फ्लुएन्सबाट प्रभावित भएर सम्बन्धित निकायहरू चाहिँ प्रोएक्टिभ हुन सक्दैनन्। यसको समस्याको जड चाहिँ त्यही हो।
अब
तपाईँले मलाई दाना पनि दिने, तपाईँको नुनको सोझो मैले गर्नु परै परेन। त्यसभित्र कर्मचारी दुई थरीका छन् हेर्नुहोस्। एउटा चाहिँ के छ भने म दाना पानी नि तपाईँसँग एक्सपेक्ट गर्दैन, तपाईँको केही मलाई केही चाहिँदैन, म चाकडी चाप्लुसी गर्नै जान्न, म जब डिजाइन अनुसार काम गर्छु भनौँ, 3 महिना पनि काम गर्न सक्नुहुन्न, तपाईँलाई फालिदिइहाल्छ। भने हाम्रो transfer system, promotion system, reward system, punishment system सबै पोलिटिकल डोमिनेन्ट भयो।
निजामती कर्मचारीलाई दिने पुरस्कार, निजामती पुरस्कार नेताको गोजीमा हुन्छ, पर्फर्मेन्स इभ्यालुएसनको आधारमा हुँदैन। ट्रेड युनियनको गोजीमा हुन्छ, पर्फर्मेन्स उसको इन्डिभिजुअल पर्फर्मेन्सको आधारमा देखिन्न। जिन्दगीभरि निजामती सेवामा प्रवेश गरेर एउटा पनि प्याडमा सिग्नेचर नगरेर राजनीति भने ट्रेड युनियन चलाएर हिँडेका मान्छेहरूले निजामती सेवाका पुरस्कार पाएका छन्। त्यही हो हाम्रो पुरस्कारको मापदण्ड। अनि निजामती कर्मचारीबाट चाहिँ हामीले गलत भयो मात्रै भन्ने आरोप लाउँछौँ। गलत भयो होला, तर ती कुराहरू त हामीले सुधारतर्फ लागेनौँ नि त। यसको रिजन हाम्रा जति अनुसन्धान गर्ने, रेगुलेट गर्ने निकायहरू चाहिँ डिफङ्क्ट भयो हुन्।
मलाई आजकै सन्दर्भमा जोड्न खोजेको कि पूर्व प्रधानमन्त्रीको घरमा गएर केही प्रमाणै सङ्कलन गरेर सम्पत्ति शुद्धिकरण विभागले प्रमाणै लिएर आएछ भने पनि आजको दिनमा पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान गरेर अभियोजन गर्ने ल्याकत राख्छ सम्पत्ति शुद्धिकरण विभागले? त्यहाँको डिजीले त्यो रिस्क लिन सक्छन्?
त्यो जुन मिडियामा आएको इस्यु चाहिँ सम्पत्ति शुद्धिकरणको इस्यु मात्रै हुँदैन, भ्रष्टाचारको पनि इस्यु हुन्छ अथवा अरू क्राइमसँग रिलेटेड इस्यु पनि हुन्छ, जस्तो शरणार्थी इस्यु होला, ठगीको इस्यु होला। त्यो इस्युसँग रिलेटेड क्राइम गरेर शुद्धिकरण गरेको छ भने त्यहाँको डिजीले काम गर्न अथवा सम्बन्धित निकायहरूले काम गर्नको लागि एक्जिक्युटिभ चिफबाट कमिटमेन्ट चाहिन्छ। नभए
भनेको प्रधानमन्त्रीले साथ दिएनन् भने त्यो सम्भव हुँदैन,
सम्भव छैन, सम्भव छैन।
प्रधानमन्त्री सुशीला कार्कीले आज खुट्टा टेकेर भन्न सक्नु भएन भने चाहिँ अहिले पनि जो माथि जहाँ प्रश्न उठेको छ त्यो त्यतिकै रहिरहेको छ, त्यहाँबाट एक पाइला अगाडि जान सक्ने अवस्थामा हाम्रा राज्यका रेगुलेटरी निकायहरू छैनन्।
म एउटा कुरो भन्छु है तपाईँलाई, अहिले हाम्रा जति कानुनहरू बनाएका छन् यी कानुनहरू रिभ्यू गर्नुपर्ने ठाउँमा रिभ्यू गर्नुपर्ने अवस्थाका छन्। हाम्रो कन्स्टिट्युसन नै रिभ्यू गर्नुपर्ने अवस्थाको छ। तर यी कानुनहरू बनेकाबाट हामीले भएकै कानुनबाट केही रिजल्ट निकालौँ न भन्ने हो भने प्रधानमन्त्री र सम्बन्धित विभागीय मन्त्रीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि कुनै पनि मोलाइजा नराखिकन रिजल्ट ओरिएन्टेड हिसाबले काम गर भनेर कन्फिडेन्समा कर्मचारीलाई साथ दिने हो अथवा ती निकायलाई साथ दिने हो भने हेर्नुहोस् 6 महिनाभित्रमा तपाईँले नसोचेको रिजल्ट निक्लिन्छ। ल, त्यति त म कन्फिडेन्स साथ भन्न सक्छु। त्यति क्यापेबल छ कर्मचारी है, त्यति रिजल्ट निकाल्न सक्छ। यदि प्रधानमन्त्रीले खुट्टा टेक्ने, सम्बन्धित अब क्याबिनेटले भन्नु कार्यकारीले खुट्टा टेक्ने हो भने हाम्रा राज्यका निकायहरू जति छन्, एक्जिक्युटिभ निकायहरू त छन् नि धेरै जस्तो, सम्पत्ति होला, अख्तियार होला, के अरे प्रहरी होला, वन होला, धितोपत्र सबै छन् नि, सबै निकायले तपाईँ हामीले नसोचेको रिजल्ट निकाल्न सक्छन् 6 महिनाभित्रै।
अहिलेसम्म नभएको चाहिँ त्यही कारणले गर्दा हो। मतलब
बेसिक इन्फ्लुएन्स त्यही हो, बेसिक इन्फ्लुएन्स त्यही हो।
के हुन्छ जस्तो एउटा नेतामाथि मानव सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्न पर्ने भयो, तपाईँले फाइल खोल्नुभयो र केही चिजहरू सङ्कलन गर्न थाल्नुभयो भने अब प्रोसेसभित्र चाहिँ के हुन्छ त? विभागमा पर्ने खालको प्रेसर चाहिँ कस्तो खालका प्रेसरहरू हुन्छन् त्यहाँ?
यस्तो हुन्छ, अब कस्तो हुन्छ भनेदेखि कोही व्यक्तिको अनुसन्धानको क्रममा ट्र्याकिङ गर्दाखेरि बेनिफिसियरी ओनर्सहरू धेरै कुरा भेटिन सक्छन्। त्यो ओनर्सहरूको लिङ्क हाम्रो पोलिटिसियनसँग पुग्छ, पोलिटिसियन पनि इन्भल्भ भएको हुनसक्छ, भेटिन्छन्, अथवा उसको रिलेटिभ। हाम्रो समाज त यही त हो नि, यही समाजभित्रका मान्छेहरू कोही न कोही इन्भल्भ भएका हुन्छन्।
यही हो।
त्यो इन्भल्भ हाम्रो पोलिटिसियनसम्म पुग्छ। अनि यो मान्छेसम्मलाई चाहिँ छुटकारा दिएर अरू हिसाबले अगाडि बढाउनुहोस् भन्ने हिसाबका कुरा पनि आउँछन्। त्यो अवस्था कर्मचारीले दुईवटा कुरा गर्छ। एउटा त म यसलाई छोड्नै सक्दिनँ, यो सबै कुरा एकमुष्टै हेर्नुपर्छ भन्न सक्छ। त्यस्तो हो भने म त्यहाँ बस्दिनँ, मलाई सारिदिनुहोस् भन्छ। कि उसले के गर्छ भने भनिहाले नेताले म कुनै पनि अनुसार थाती राखेर बसिदिन्छु भनेर रिजल्टै ननिकाली बस्छ।
भनेको कि तामेलीमा राख्छ कि त्यत्तिकै थाते राख्छ?
तामेलीमा राख्दैन, अनुसन्धानको थप प्रोसेसै अगाडि बढाउने चुप लाएर बस्छ।
त्यस्तो त सम्पत्ति शुद्धिकरण विभागमा फाइलका चाङै छन् त्यसो भए।
अब यस्तो हेर्नुहोस्, अब केही महानिर्देशकको पालामा निकै काम भएका छन्, केही काममा चाङै छन्। अब ती अवस्थाहरू छन्। हेर्नुहोस्, त्यो अवस्था कुनै निकाय अछुतो छैन, सम्पत्ति शुद्धिकरण होइन, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण, सबै निकायहरू त्यसमा अछुतो छैनन्।
साथी बसेका छन्, ठुल्ठुला करप्सनका केसहरू छन्, ठुल्ठुला अनियमितताका केसहरू छन्, ठुल्ठुला शुद्धिकरणका इस्यु छन्। तपाईँलाई अब त्यहाँ अनुसन्धान गरेर कारवाही गर्दा एउटा म्यासेज जान्छ, तर चाहिने कुरो चाहिँ के हो भने नि फेरि फाइनेन्सियल सिस्टम डिजिटल र ट्रान्सपरेन्टै हो है। सधैँको दीर्घ समाधानको लागि चाहिँ हाम्रो हरेक आर्थिक कार्य इन्डिभिजुअल, संस्थागत, सरकारको सबै ट्रान्सपरेन्ट पनि हुनु पर्यो र डिजिटाइज पनि हुनु पर्यो। यसको सोलुसन चाहिँ यही हो।
त्यसो भयो भने काहीँ न काहीँ प्रणालीमा देखिन्छ, त्यसको ट्र्याकिङ हुन्छ र त्यसले एउटा निचोडमा पुग्न सजिलो हुन्छ। अथवा भनौँ ब्ल्याक मनी छ भने चाहिँ त्योभन्दा बाहिर राखेर त्यसलाई कारोबार गर्ने अवस्था बन्छ। त्यो आखिरमा फेरि घरमै थुप्रिने चान्स पनि त होला नि।
हुँदैन। किन हुँदैन भने तपाईँलाई सबै कुरा ट्रान्सपरेन्ट र डिजिटाइज गर्ने हामीले सिस्टमै बनायौँ भने, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु ल।
ओके।
हामी नेपालीहरू हाम्रो मिडियामा आएकै हिसाबले भन्ने भने अमेरिका जान 30देखि 40 लाख रुपियाँ खर्च गरेर भिसा प्राप्त गरेर अमेरिका छिर्न चाहने देखिराखेको छ नि त। त्यो भिसा कसले दिन्छ भन्दाखेरि हाम्रो अमेरिकाको एम्बेसीको कन्सुलर एउटा हाम्रो नेपालको सन्दर्भमा भने शाखा अधिकृत सरहको मान्छेलाई त्यो उसले भिसा जारी गर्ने नगर्ने उसलाई सोल राइट इमिग्रेसन एक्ट, अमेरिकाको इमिग्रेसन एक्टले दिएको छ। यदि उसले पैसा खाने भए सबै नेपालीसँग 20देखि 30 लाख खाँदै भिसा जारी गर्थ्यो नि त। किन गर्दैन त? त्यहाँ त अहिलेसम्म इस्यु आएको छैन पैसा खान्छ भनेर। किन भन्दाखेरि उसलाई दिएको, सरकारले दिएको स्यालेरी उसको एकाउन्टमा गएपछि मासिक रूपमा कति खर्च गर्छ, त्यो पैसा ल्याएपछि त त्यो खर्च गर्दैन नि त। किन खर्च गरेर भने अनुसन्धान हुन्छ, ट्याक्सको इस्यु हुन्छ, अरू अनुसन्धान सुरु हुन्छ। अनि उसले किन खान्छ? मैले अलिकति तलमाथि गर्ने बित्तिकै, मेरो रेगुलर लाइफभन्दा फरक हुने बित्तिकै त्यो कुरो सम्बन्धित रेगुलेट गर्ने निकायले थाहा पाएर म माथि अनुसन्धान सुरु गर्छ भने उसले इलिगल काम गर्दै गर्दैन।
एकदम सजिलोसँग भनौँ न, उसले क्यास बुझ्यो र सुन किन्न गयो भने सुन किन्ने बढीले पनि 10 लाख मानौँ न, एउटा ट्रान्जेक्सनभन्दा बढीको, के अरे एउटा परिमाणभन्दा बढीको सुन उसले किन्यो भने त्यो कतै न कतै ट्र्याकिङमा बसिहाल्छ र उसको सम्पत्तिमाथि काहीँ न काहीँ प्रश्न उठिहाल्छ।
सुन बेच्छ जस्तो 10 अहिले हामीले उठ्छ। जस्तो हामीले 10 लाखको थ्रेसोल्ड राखेको छौँ, 10 लाखभन्दा माथि कसैले सुन किन्छ भने किन्न दे भनेको छ त्यो क्वेसन न, तर त्यो किन्ने मान्छेको डिटेल इन्फर्मेसन राखेर बेच भनेको छ। अनि उसले के गर्नु पर्ने, यो मान्छेको डिटेल, यो मान्छेले चाहिँ 3 करोडको सुन किन्यो, यो मान्छेको इन्फर्मेसन यो भनेर उसले सूचना सम्बन्धित निकायलाई दिनु पर्यो। त्यो निकायले त्यो मान्छेको फेरि सबै फाइनेन्सियल स्ट्याटस एनालाइसिस गर्नु पर्यो। एनालाइसिस यसले इलिगल काम गरेको छ भने अनि त्यो कुन रिलेटेड छ, जस्तो सार्वजनिक पदको छ भने अख्तियारमा, व्यवसायी छ भने करमा, अथवा ड्रग्स छ भनेदेखि प्रहरीमा, सम्बन्धित निकायमा सूचना दिएर अनि अनुसन्धान सुरु गर्नु पर्यो। यस्तो सिस्टम भइदियो भने त अनि कहाँबाट इलिगल सम्पत्ति कसले खान्छ र कसले कमाउँछ र? सक्दै सक्दैन नि।
तपाईँले अघि भन्नुभएको थियो नि, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता अनुसन्धान गर्ने धेरैवटा निकायहरू छन्, ती निकायहरूलाई हात फ्री ह्यान्ड दिने हो भने धेरै कुराहरू हुनसक्छ भनेर।
सकिन्छ एकदम।
तर तपाईँले त्यहाँ सँगै भन्नुभयो, त्यहाँनिर कर्मचारीसँग कहिलेकाहीँ जब यो सोर्स फोर्सहरू आउन थाल्छ अथवा अनुसन्धान नगर्नु भन्ने अवस्था, दबाबहरू आउन थाल्छ, त्यति बेला उसँग दुईवटा अप्सन हुन्छ। एउटा चाहिँ ऊ फाइल बन्द गरेर बस्ने होइन, त्यसलाई जस्तो छ त्यस्तै छोडेर बस्ने, कि फाइट गर्ने, फाइट गरेर ल म केससम्म लान्छु भन्ने। यदि केसमा लान्छु भन्यो भने चाहिँ अहिले चाहिँ हाम्रो देशको भित्रको यो राजनीतिक परिवेश, यो अवस्थाले चाहिँ त्यो कर्मचारीले त्यो केस गर्न सक्ने अवस्था छ कि छैन, अथवा उसले के भोग्नुपर्छ?
होइन, त्यसलाई दुई तिनवटा कुरा हुन्छन्। एउटा त अब क्रिमिनल इन्डिभिजुअल व्यक्तिहरूबाट थ्रेट आउन सक्छ, सुरक्षाको थ्रेट हुनसक्छ, त्यसमा राज्यले ग्यारेन्टी गर्नु पर्यो सुरक्षाको कुरा। दोस्रो चाहिँ हाम्रो पर्फर्मेन्स चाहिँ रिवार्ड बेस्ड पर्फर्मेन्सहरू भएन कि, व्यक्ति त व्यक्ति हो नि। मैले यति रिस्क लिएर यस्ता यस्ता ट्रान्सपरेन्टली काम गर्ने, मैले पुरस्कृत त हुनु पऱ्यो नि त। काम गर्ने मान्छेले पुरस्कृत चाहिँ को हुन्छ भन्दाखेरि जसले फटाइ गरे हुन्छ, चाकडी गरे हुन्छ, त्यही हुन्छ। त्यो पनि सिस्टम राख्नु, पुरस्कृत हुने सिस्टम पनि राख्नु पऱ्यो, सेक्युरिटीको व्यवस्था पनि गर्नु पऱ्यो। यो गर्यो भने गर्न सक्छ, नसक्ने भने यदि जसले गर्दैन त्यसलाई फायर, उसको क्षमता नभएका पनि कर्मचारी छन् हेर्नुहोस्। किनभने हाम्रोमा त विभिन्न ढोकाबाट छिरेको छ निजामती सेवामा। समायोजन हुँदाखेरि कति ढोका ओपन भयो भन्नु न, त्यहाँ सबै क्षमता भएका मान्छे पनि छैनन्। अर्को कस्तो छ भनेदेखि हाम्रोमा उसको क्षमताभन्दा फरक सेवामा पनि हामीले इन्ट्री दिएका छौँ कि जस्तो एकछिनको लागि शिक्षा विषय पढेर ब्याचलर गरेर हामीले ट्याक्स अफिसरमा ढोका खुल्ला गरिदियौँ। ट्याक्स अफिसर हुनुलाई एकाउन्टिङ प्रोसेस, लिगल प्रोसेसहरू उसले थप ट्रेनिङ दिएर 2-3 महिना, 4 महिना अथवा 1 वर्ष ट्रेनिङ दिएर ल्याएको भए उसले गर्न सक्थ्यो। त्यो नदिएको हुनाले उसले शिक्षाको ब्याकग्राउन्ड भएको मान्छेले उसको एक्सपर्टिज त्यहाँ देखाउनै सक्दैन, क्षमता पनि हुँदैन एक्सपर्टिज। किन भन्दाखेरि जस्तो इन्डियाको ब्युरोक्रेसी किन राम्रो छ भन्दाखेरि जुनसुकै सब्जेक्टलाई छिर्न दिन्छ उसले, तर 1 वर्ष त लगेर कसैलाई भेट्न नदिकन ट्रेनिङ दिन्छ नि त। ट्रेनिङ दिएर उसको जब अनुसारको ट्रेनिङ दिन्छ। आइपिएस अफिसर हो भने IAS officer, railway के हो भने त्यो सेक्टरमा कानुन, प्र्याक्टिकल, व्यावहारिक, प्रोसिड्योर, डिजिटल सबै कुराको नलेज दिएर पर्फेक्ट प्रोडक्ट निकालेर लु गर ठोक एक्सनमा जा भनेर पठाइदिन्छ। हाम्रोमा त त्यो पनि छैन। अनि उसले पर्सनल गेन गरेको नलेज भन्दा फरक फिल्डमा गएपछि उसले एक्सपर्टिज देखाउनै सक्दैन नि। त्यसैले त्यहाँ पनि सुधार गर्नुपर्ने जरुरी छ।
अब खासमा चाहिँ यो सुधारका कुराहरू चाहिँ तलबाट भन्दा माथिबाट गर्ने भन्छौँ होइन हामी। अब हाम्रोमा एउटा
होइन यस्तो यो अनियमितताको कुरो र यो जुन हामी अहिले प्रसङ्ग उठिराखेको भ्रष्टाचारको कुरो, अनियमितताका कुरो अथवा जुन अकुत सम्पत्तिका कुराहरू चाहिँ तलबाट होइन माथिबाट सुरु गर्नुपर्छ है। तर अब सिस्टम बनाउने कुरो चाहिँ तलैबाट सुरु गर्नुपर्छ, फेरि जगैबाट गर्नुपर्छ। तपाईँलाई हामीले आइटीको जुन एउटा प्लेटफर्म वेब बनाउँछौँ त्यसको जगै राम्रो भएन भने डिस्प्ले प्रकाश कसरी राम्रो हुन्छ? जग राम्रो चाहिन्छ कि।
हामी यो कुराकानी यो जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिवेशको पृष्ठभूमिमा गरिराखेका छौँ होइन, त्यही प्रसङ्गमा हामी यहाँ छौँ। यो जेनजी आन्दोलनको सबैभन्दा प्रमुख मुद्दा चाहिँ भ्रष्टाचार निवारण थियो होइन, यो भ्रष्टाचारीहरूमाथि कारवाही गर्नु पर्यो भन्ने छ। र धेरैले अहिले उठाइरहनु भएको मुद्दा अथवा जेनजीहरूले नै उठाइरहनु भएको मुद्दा चाहिँ 2046 सालपछि जो जो सार्वजनिक पद र लाभका पदहरूमा बस्नुभयो उहाँहरूको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ भन्ने छ। अब त्यसको लागि आयोग बनाउनुपर्छ भन्ने ढङ्गबाट सरकारले पनि त्यसको तयारी थाल्यो भन्ने छ। आजको दिनमा अब यहाँ बसेर हेर्दाखेरि चाहिँ इफ त्यस्तो खालको आयोग बन्यो भने साँच्चीकै त्यसले काम गरेर त्यसले जुन भ्रष्टाचार गरेर कमाइएको सम्पत्तिहरू छ त्यो राष्ट्रियकरण गर्न सक्ने अवस्थासम्म जान सक्ने देख्नुहुन्छ? कति सजिलो छ यो?
अब यस्तो, अब मैले कानुनी हिसाबले भन्दाखेरि हाम्रो संविधानले त्यस्तो छुट्टै आएको परिकल्पना गरेको छैन। कानुनी हिसाबले संविधान त भन्ने हो भने अब 46 सालदेखि अहिलेसम्मका सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आफै सक्षम छ, कानुनले कुनै रोकेको पनि छैन। त्यस्तो आयोग बनाइरहनुपर्छ जस्तो लाग्दैन। अब त्यसरी 46 सालदेखि अहिलेसम्म भएका मान्छेहरूको सबै सम्पत्ति जाँचबुझ गराउने, यसलाई हामी प्रशासनिक बकपासिङ भन्छौँ कि काम चाहिँ नगर्ने, एउटा कमिटी बनाएर जनताको आवाजलाई थुमथुम्याउने भन्ने। मेरो विचारमा जेनजीले उठाएको इस्यु अर्कै हो जस्तो लाग्छ मलाई। जेनजीले उठाएको इस्यु के हो त भन्दाखेरि भ्रष्टाचार गरेका सब प्रमाण पनि भेटिन्छन्, कोही मान्छेमाथि आरोप पनि लाग्छ, सार्वजनिक ओहदाका मान्छेहरूमाथि विवाद पनि देखिन्छ। त्यो मान्छेहरू कुनै पनि अनुसन्धानको दायरामा किन आएनन्, त्यो चाहिँ इस्यु हो जस्तो लाग्छ। त्यस्ता व्यक्तिहरू, त्यस्ता घटनाक्रमहरू, त्यस्ता विवादित कुराहरू छानबिन हुनुपर्छ र जो दोषी देखिन्छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हो जेनजीहरूको आन्दोलन जस्तो लाग्छ है मलाई, जेनजीहरूको इस्यु। तर
त्यो भनेको डे टु डेमा हुने खालको भ्रष्टाचार,
जस्तो हामीले हिजो अस्ति सरकार सञ्चालन गर्दाखेरि विभिन्न काण्डहरू त सुनेका छौँ नि, ती काण्डहरूको खोइ निचोडमा पुर्याइयो त छानबिन गरेर ठुला ठुला काण्डहरू, साना साना काण्डहरू।
ओके, ठुला काण्डहरू।
जस्तो एकछिनको लागि म भन्छु तपाईँलाई, यातायात व्यवस्था विभाग मातहतमा हुने कुनै पनि करप्सन त्यहाँको डिजीले चाह्यो भने नियन्त्रण गर्न सक्छ कि सक्दैन? म त्यहाँ डिजी हुँदाखेरि तपाईँले देख्नुभएकै हो, 100 जना जति कर्मचारीले मैले कारवाही गरेँ, व्यवसायले पनि कारवाही गरेँ। गर्न त सकिँदो रहेछ नि त। सानो लेभलको करप्सन त्यहीँकै लिडरले गर्न सक्छ, ठुलो लेभलको करप्सनहरू रेगुलेट गर्ने त हामीले तोकेका छौँ नि त। डिजीलाई रेगुलेट गर्न मन्त्रालयको सचिव तोकेका छौँ, मातहतका कर्मचारीलाई महानिर्देशक तोकेका छौँ। समग्र निजामती प्रशासनभित्र त्यस्तो ठुलो इस्युहरू भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राजनीतिक नेतृत्वले गराउने अख्तियार छ, राष्ट्रपतिले पनि त गर्न, राष्ट्रपतिले पनि फटाइ गराउने अख्तियारले हेर्न सक्छ सार्वजनिक ओहदामा भएको मान्छेले।
तर हामीले गर्नुपर्ने निचोड निकाल्न सकेन, प्रहरीले गर्नुपर्ने प्रहरीले गर्न सकेन, गर्न नसकेको नै त यो असन्तुष्टि आएको। जेनजीहरूका माग त एकदम राम्रो छ नि, नराम्रो कुरो कहाँ छ र? एकदम भ्रष्टाचारको नियन्त्रण हुनुपर्छ। निर्मूल त अब फिनल्यान्डमा पनि छैन है, तर नियन्त्रणको एउटा बेन्चमार्कभन्दा मुनि त आउनु पऱ्यो नि। एभ्री ठाउँ करप्सन त हुनु भएन नि। कुनै राजनीतिक नेतृत्वको नेपोकिड्स भन्छ क्यारे अहिले है, उसको व्यापार व्यवसाय आम्दानी केही पनि छैन अनि करोडौँ डलर खर्च गर्ने भनेपछि त अनि असन्तुष्टि हुँदैन भन्नुहोस् त। तपाईँले आफ्नो व्यापार व्यवसाय हैसियत विदेशमा त्यो छैन, बिलगेट्सको छोरो पनि काम गर्छ त, उसको आफ्नो पर्सनल आम्दानीबाट खान्छ उसले। खोइ त त्यो संस्कार हाम्रो विधि बनायौँ त। त्यो यस्तो नहुन्जेलसम्म त्यस्ता देखिएका विवादित इस्यु र काण्डहरू त छानबिन त हुनु पऱ्यो नि त, निष्कर्षमा त पुर्याउनु पऱ्यो नि त। अहिलेको इस्यु त्यो जस्तो लाग्छ। अब सायद सरकार यदि खुट्टा टेक्ने हो भने यी इस्युहरू छानबिन गर्ला। अब आयोगै बनाएर सबै छानबिन गरौँ भने त्यो भेग हुन्छ, त्यो हराउँछ आयोग त्यसमा।
भनेको त्यसले ठुलो ठुलो भारी बोक्छ र त्यो
र पहिलो कुरो त हाम्रो संविधान त त्यस्तो आयोग बनाउन पाइन्छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरो चाहिँ त्यो ठुलो भारी हुन्छ, हराउँछ फेरि त्यो। त्यो चाहिँ नगर्ने मेलो मात्रै हुन्छ। गर्ने हो भने अहिले पर्याप्त भएका काण्ड पनि डङ डङ छानबिन गरेर कारबाही अगाडि बढाउँदा हुँदैन दोषी देखियो भने।
त्यो चाहिँ कसले गर्ने त? सरकारले नै गर्ने कि अख्तियारलाई जिम्मा लाउने?
सरकारलाई त छानबिन गर्ने अधिकार कसले दिएको छ र? कुनै कानुनले दिएको छैन। सरकार मातहतका निकाय छन् नि त, एक्टिभली पोलिटिकल कमिटमेन्ट मात्रै चाहियो कि प्रधानमन्त्रीले जुनसुकै काण्ड इन्भल्भ मेरो सन्तान भेटियो भने कारबाही अगाडि बढा भन्ने हैसियतको प्रधानमन्त्री चाहियो हामीलाई। यदि त्यो हुने हो भने साँच्चीकै सुधार हुन्छ, साँच्चीकै सुधार हुन्छ।
तर साँच्चीकै नि अब यो चुनावी सरकार भयो होइन, यदि त्यसले त्यस्ता काण्डहरू खोतल्न थाल्यो, साँच्चीकै त्यता कारबाहीका कुराहरू अगाडि बढायो भने फेरि त्यो प्रश्न अर्को खालको प्रश्न उठ्ने अवस्था बन्छ कि?
सर होइन, म मेरो पर्सनल विचार चाहिँ यसमा सरकारको चुनावी एजेन्डा हो, चुनावको व्यवस्थापन गर्ने एउटा ठाउँमा छ। सरकार आफैले केही गर्ने होइन नि, सरकारका निकाय छन् नि त। सरकारका जुन जुन निकाय जे जे प्रयोजनका लागि हामीले गठन गरेका छन् तत्त निकायलाई आफआफ्नो ड्युटी इमान्दारीका पूर्वक ट्रान्सपरेन्ट ढङ्गले प्रयोग गरेर छिटोभन्दा छिटो रिजल्ट देऊ भन्न त सरकारले सक्छ नि त, रिजल्ट माग्न सक्दैन भन्ने चाहिँ त्यो हो। म हस्तक्षेप गर्दिनँ, तिमी नतिजा देऊ भन्न त सक्छ नि त, भन्ने चाहिँ त्यही मात्रै हो। सुशीला कार्की प्रधानमन्त्री सम्माननीय प्रधानज्यूले आफै अनुसन्धान गर्ने होइन।
ओके।
उहाँले तपाईँले अनुसन्धान गर्दाखेरि तपाईँलाई फाइनेन्सियल प्रब्लम पऱ्यो, पैसा पुगेन अनुसन्धान गर्नलाई, म दिन्छु बजेट। मेन पावर पुगेन, म उपलब्ध गराइदिन्छु। टेक्नोलोजी पुगेन, म उपलब्ध गराइदिन्छु। तिमीलाई सुरक्षा थ्रेट भयो, म दिन्छु भन्ने चाहिँ पिएमको काम हो।
र म राजनैतिक दबाब दिन्न, जो परे पनि म।
राजनीति त म मोलाइजामा पर्दिनँ, त्यसको निष्कर्ष तथ्यगत प्रमाण ढङ्गले निष्कर्षमा पुर्याउ भनिदियो भने त रिजल्ट आइहाल्छ नि।
अब यो कुराकानीको अन्तिममा अब हामीले सुरुवात पनि त्यहीँबाट गरेका थियौँ होइन, एउटा मान्छेहरूले भाष्य त बनाइराखेकै थिए, नेताहरूले भ्रष्टाचार गर्छन्, त्यो पैसा कतै न कतै कालोधन बनाएर थुपारेका छन् भन्ने, र यो अहिले जे परिघटनाहरू देखियो त्यसले चाहिँ एउटा खालको बहस छ मान्छेहरूले कि नोटबन्दी गर्नुपर्छ अब भन्ने। तपाईँ कति सहमत हुनुहुन्छ? यो 1000 र 500का नोटमा चाहिँ नोटबन्दी गरिदिने हो भने अहिले धेरै कुरा चाहिँ यो नेताका सिरानी मुनि भण्डारमा बसेका पैसाहरू बाहिर निस्किन्छन् भन्ने मान्छेहरू चर्चा गर्छन्।
हेर्नुहोस्, अब यो करप्सन कन्ट्रोल र इलिगल मनीहरूलाई डिफन्ड गर्ने एउटा टुल्स नोटबन्दी हो, होइन त म भन्दिनँ, तर त्यसको चेन इफेक्टको विषयमा चाहिँ धेरै अलिकति विश्लेषण अध्ययनै गर्नुपर्छ हाम्रो। किन भन्दाखेरि हाम्रो जोग्राफी अनुसार हाम्रो सबै नेपालीहरू फाइनेन्सियल्ली, हाम्रो प्रोडक्टहरू फाइनेन्सियल्ली उनीहरू कतिको जानकार जानिफकार छन् कि छैनन् त्यो पनि हुन्छ। अर्को कुरो हाम्रो सबै प्रोडक्टहरू मोनिटाइज भएको छैनन्, त्यसले पनि कतिपय कुरा गर्छ। जस्तो एउटा मैले कामको सिलसिलामा हेरेँ, सोलुखुम्बुमा एकजना व्यक्तिसँग 80 लाख रुपियाँ व्यक्तिले बोकेको भेटियो, प्रहरीले अनुसन्धानको क्रम अगाडि बढायो, ल्यायो, सम्पत्ति शुद्धिकरणको इस्यु बनाएर ल्यायो। अनि त्यसको अनुसन्धान गर्दै जाँदाखेरि चौरी गाई तिब्बतसँग कारोबार गर्दछ, बेच्दो रहेछ र त्यो आएको पैसा उसको क्यास रहेछ। उसँग ब्याङ्कको एक्सेस थिएन, नलेज पनि थिएन, क्यासै राख्यो है।
अब त्यसलाई कारवाही गर्ने त कारवाही गर्ने कुरो आएन नि। त्यसैले हाम्रो समाज, हाम्रो लिट्रेसी रेट, हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको पहुँच, सबै व्यक्तिको ब्याङ्किङ पहुँच, फाइनेन्सियल इन्स्टिट्युसनको पहुँच, यी सबै कुराको विश्लेषण गरेर मात्रै हामीले यो टुल्स अप्नाउनु पर्ने हुन्छ। तत्काल छिटै यसलाई गर्नुपर्छ जस्तो लाग्दैन। हामीले के चाहिँ तत्काल गर्नुपर्छ भनेदेखि हामीले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम जुन जुन कुराहरू हामीले ट्र्याकिङ र रेगुलेट गर्ने भनेर तोकेका छौँ ती कुराहरू चाहिँ डे वान आजैदेखि सुरु गर्नुपर्छ। धेरै कुरा त्यसैबाट बाहिर निक्लिन्छ र हामीले ती कुरालाई डिजिटाइज गरेर बाँकी कुरालाई डिजिटाइज गर्न सिस्टम अगाडि बढाउन सुरु गर्नुपर्छ।
त्यसले मान्छेको सिरानमुनि भएको पैसा चाहिँ ब्याङ्कसम्म आउँछ, प्रणालीसम्म आउँछ,
प्रणालीसम्म बाध्य भएर आउँछ नि, बाध्य भएर आउँछ नि। मान्छेले तपाईँलाई अब भोलिका दिनहरूमा हामीले क्यास पेमेन्ट काहीँ पनि गर्न नसक्ने अवस्था भयो भने क्यास इन्जेक्ट ब्याङ्कमै गर्नु पऱ्यो नि। ब्याङ्कले फेरि कुनै कुनै ब्याङ्कमा कस्तो देख्छु भने त्यो तलको टेलरको स्टाफहरूलाई ब्याङ्कको मान्छेहरूले ओरिएन्टेसन नगरे जस्तो, तपाईँले 10 करोड रुपियाँ ब्याङ्कमा लिएर तपाईँको स्रोत देखाउनुहोस् अनि जम्मा गर्छु न गर्दिनँ त्यो भन्ने होइन नि। तपाईँको 10 करोड तपाईँ खातामा जम्मा गर्ने अनि ब्याङ्कले यसको 10 करोडको लागि तपाईँको स्रोत डकुमेन्ट पेस गर्ने, डकुमेन्ट माग्ने अनि थप क्वेसन गर्ने, डकुमेन्ट माग्ने, उसलाई शङ्का लाग्यो भने इन्भेस्टिगेसन निकायमा पठाइदिने, 10 करोड जम्मा भयो, पैसा यहाँ छ, डकुमेन्ट यो छ, बाँकी तँ हेर भन्ने पो त।
हाम्रोमा त लुकाउन लैजा भने जस्तो पहिला टेलरबाटै हामी ब्याक गराइदिन्छौँ।
टेलरबाटै लैजाऊ, त्यो ब्याङ्कले त अरबै आए पनि लिने हो, लिने, तर त्यसको अरब आयो भने यो मान्छेको यस्तो यस्तो आयो, यसको वार्षिक कारोबार यस्तो छ, इन्कम यो छ, त्यो सूचना त ब्याङ्कले राखेको हुनु पऱ्यो नि त। उसको इन्टेलिजेन्सी प्रयोग गरेर राखेर त्यो सम्बन्धित निकायमा अनुसन्धानमा सूचना दिनु पऱ्यो, त्यो दिँदैन,
न त्यो शङ्कास्पद सूचना भयो, त्यो शङ्कास्पद सूचना हाम्रोमा यहाँ जम्मा भएको छ भनेर त्यहाँ खबर गरिदिनु पर्यो।
दिनु पऱ्यो, गरिदिनु पऱ्यो। ब्याङ्कमा जति पैसा आए पनि लिने हो, आफ्नो खातामा राख, उसको खातामा राखिदिने, तर सूचना सम्बन्धित निकायमा दिनु पऱ्यो। अब हाम्रा कतिपय कमर्सियल ब्याङ्कहरू कस्तो छ भने जम्मै कालो धनले चलेका छन्, सूचनै दिँदैन।
राष्ट्र बैङ्क पुग्दैन त्यो सूचना।
राष्ट्र ब्याङ्कको रेगुलेटर चाहिँ यस्तो छ, एन्टी मनी लन्ड्रिङको सिस्टमबाट ब्याङ्कहरूलाई उसले रेगुलेटै गरेको छैन, बाफिया ऐन अन्तर्गत मात्रै रेगुलेट गरेको छ। राष्ट्र ब्याङ्कको मोनिटरिङ सिस्टम प्रभावकारी देखिएन। यसको कुरो त त्यही त हो, राष्ट्र ब्याङ्कको रेगुलेटरी सिस्टम जुन छ त्यो प्रभावकारी देखिएको छैन।
त्यसलाई कहाँबाट जोड्न सकिन्छ त? भनौँ न, राष्ट्र बैङ्कको जुन प्रणाली छ
राष्ट्र ब्याङ्कले अडिट गर्छ नि त, राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ नि त कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युटलाई। कमर्सियल गर्दाखेरि उसले एएमएल सिस्टमका डिरेक्टिभ्सहरू र बाफिया अन्तर्गत राष्ट्र ब्याङ्कले जारी गरेका डिरेक्टिभ्सहरू कार्यान्वयन भएको छ कि छैन भने हेर्दाखेरि डिफेक्ट के हो त 5 करोडसम्म सम्बन्धित फाइनेन्सियल इन्स्टिट्युटलाई जरिमाना गर्ने अधिकार छ नि त उसलाई। खोइ त अहिलेसम्म इतिहास देख्नु भएको छ कारवाही गरेको?
त्यस्ता शङ्कास्पद कारोबारहरू आयो भने, कारोबारहरू भयो भने सम्पत्ति शुद्धिकरणमा राष्ट्र बैङ्कले अनुसन्धानका लागि पठाउँछ कि पठाउँदैन?
राष्ट्र ब्याङ्कले पठाउने होइन, त्यो अलिकति फरक छ। सम्बन्धित ब्याङ्कले त्यस्तो शङ्कात्मक सस्पिसियस ट्रान्जेक्सनहरू आयो भने उसले एफआइयुमा पठाइदिने हो। एफआइयुले त्यो संस्था या व्यक्तिका त्यस्ता सस्पिसियस कति सूचना छन् देशैभरिका फाइनेन्सियल इन्स्टिट्युटमा भएका सूचनाहरूलाई कलेक्ट गर्ने हो। कलेक्ट गरेर उसको व्यापार, वैध आम्दानी, पेसा, व्यवसाय सबै कुरा एनालाइसिस गर्दा यसको वैधानिक आम्दानी हो, यसको तलमाथि छैन, क्राइम गरेको पैसा होइन भने उसले त्यहीँ थाती राखिदिन्छ, सिद्धो कहीँ पठाउँदैन। यदि त्यहाँ पनि शङ्कास्पद देखियो, अनुसन्धान गर्नुपर्ने देखियो भने अनुसन्धान गर्ने निकाय को निकायसँग आकर्षित छ? ट्याक्स व्यवसायसँग सम्बन्धित छ भने करमा पठाउँछ, भन्सार छलियो भने भन्सारमा पठाउँछ, कर्मचारीको भ्रष्टाचार गरेको इस्यु देखियो भने अख्तियार पठाइदिन्छ, सम्पत्ति शुद्धिकरणको इस्यु देखियो भने सम्पत्ति शुद्धिकरणमा उसले पठाइदिन्छ सूचना। अब ती निकायले त्यो सूचना एसटिआरको आधारमा अनुसन्धान गर्नु पर्यो। अब हाम्रो निकायमा एसटिआरको आधारमा अनुसन्धान गर्ने एउटा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अरू निकाय नै गर्दै गर्दैनन् एसटिआर, त्यो आउँछ सूचना उता राखिदिन्छन्। तथ्याङ्क तपाईँले कुनै दिन ती निकायमा सस्पिसियस ट्रान्जेक्सन एफआईबाट आएको कति आए वर्षमा विगतदेखि अहिलेसम्म कतिवटा अनुसन्धान गर्नुभयो भनेर एकपल्ट कुनै दिन तपाईँहरूले सोध्नुहोस्, बिलो 1% अनुसन्धान
अब प्रश्न नेताहरूमाथि मात्रै पनि छैन कि, अब प्रश्न अघि तपाईँले पनि भन्नुभयो टोटल सिस्टममा छ होइन, र यो करप्सनसँग सँगै जोडिएर आउने चाहिँ कर्मचारी प्रशासन पनि सँगै जोडिएरै आउँछ।
होइन, टोटल सिस्टममै।
अब यो जेनजी आन्दोलनको म्यान्डेट अनुसार पनि हेर्ने हो भने चाहिँ अब नेताहरू बाहेक पनि जो जति मान्छेहरू हुनुहुन्छ जो चाहिँ भ्रष्टाचारसँग या भ्रष्टाचारबाट कमाएको आम्दानीसँग बाँधिएर बस्नु भएको छ। अब त्यसलाई टोटल्ली अब त्योभन्दा बाहिर ल्याउनको लागि त्यो भ्रष्टाचार भएको चिजहरूबाट छुट्याएर उनीहरूलाई कारबाहीको दायरासम्म ल्याउनको लागि चाहिँ त्यो प्रणाली हामीले अहिले भइरहेकै प्रणाली नै प्रयोग गरेर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने तपाईँको मत रह्यो, होइन त?
होइन, यसरी जानुपर्छ। त्यो कस्तो हो भनेदेखि अब भ्रष्टाचार गरेर कमाएको भन्ने सम्बन्धित निकायले अनुसन्धान गर्दा भेटियो भने त्यो कारबाहीको दायरामा ल्याउनु पर्यो। त्यसलाई अब त्यो त जफतै हुन्छ, कानुन बमोजिम नै उसको व्यक्तिगत हुँदैन। राष्ट्रियकरण जफत भएपछि त्यसको जफतको फेरि छुट्टै प्रोसेस छ है, फेरि यो एमएल सिस्टमबाट जान्छ। जफत गर्छ, जफत भएपछि सरकारको नाममा आउँछ, सरकारले कसरी प्रयोग गर्ने सरकारले बनाउने हो है। अब कर्मचारीसँग लागेको इस्यु दुई तिनवटा कुराहरू हुन्। हेर्नुहोस्, अहिले जति अब म आफै कर्मचारी भएर अवकाश भइसकेको हुनाले एउटा अनियमिततामा इन्भल्भमेन्ट भयो भन्ने एउटा इस्यु हो। दोस्रो, यो पर्फर्मेन्स ओरिएन्टेड कहिले यसले कामै गरेन भन्ने हो दोस्रो इस्यु। तेस्रो, निजामती प्रशासन रिजल्ट ओरिएन्टेड नतिजै दिन सकेन, प्रोसेस ओरिएन्टेड मात्रै भयो, तेस्रो इस्यु। चौथो भनेको निजामती प्रशासनको बिहेभियर चाहिँ एकाउन्टेबल, पब्लिक सेवाग्राहीप्रति एकाउन्टेबल देखिएन भन्ने यी चारवटा इस्यु अहिलेका जनगुनासो हुन् हो। यी जनगुनासो एकदम जायज छन्। किन भन्दाखेरि पहिलो कुरो म पब्लिकले ठ्याक्कै फिल गर्ने भनेको पब्लिक एकाउन्टेबिलिटी भएन भन्दा दुई तिनवटा कुराहरू हुन्छन्। एउटा त त्यो कर्मचारीलाई पब्लिकप्रति एकाउन्टेबल हुनुपर्छ, एकाउन्टेबल नभए बापत के हुन्छ उसलाई भन्ने हाम्रो विधिगत व्यवस्था गर्नु पर्यो। दोस्रो, वर्क पर्फर्मेन्स राम्रो देखाउन वर्क इन्भाइरोमेन्ट राम्रो चाहिन्छ। इन्भाइरोमेन्ट भनेको कस्तो त भन्दाखेरि तपाईँलाई वर्क स्पेसका कुराहरू चाहिन्छ। तराईमा टिनको टरामा बसेर खलखल पसिना आएका बेला 100 जना मान्छेलाई डिल गराउने मानवीय गुण होइन। तपाईँ इरिटेट हुन्छ हुँदैन, पब्लिक सबै प्रकारको लोयल हुँदैन, पब्लिक पनि फरक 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 हुन्छ नि त, त्यस्ता कुराहरू पनि देखिन्छन्। त्यसैले वर्क इन्भाइरोमेन्ट राम्रो चाहियो। वर्क इन्भाइरोमेन्ट राम्रो बनाउन के गर्ने भन्दाखेरि सबै सरकारी कामहरू सम्भव भए जति डिजिटाइजै गर्नुपर्छ, अनलाइन बेसबाट जानुपर्छ। विश्वमा तपाईँले पासपोर्ट चाहिँ फेसलेस ब्युरोक्रेसीबाट पाउनुहुन्छ, नेपालमा चाहिँ किन सबै अड्डा धाउनु पर्ने? त्यसमा सुधार गर्नु पर्यो कि। अनि बिहेभियरको पाटोमा त हामीले एकाउन्टेबल बनाउनुपर्छ। करप्सनको पाटोमा सबै फाइनेन्सियल ट्रान्जेक्सनहरू ट्रान्सपरेन्ट बन्नु पर्यो। यदि कसैले निर्णय करप्सन गर्यो, थर्ड पार्टी बेनिफिसियरी मार्फत उसले गर्यो भने त्यो करप्सन गर्ने के अरे रेगुलेट गर्ने निकायले करप्सन भएको छ थाहा त तुरुन्तै निलम्बन गरेर अनुसन्धान सुरु गर्नु पर्यो नि त। गर्दैन नि त यहाँ त, नगरेको कारणले हो नि। कुन चाहिँ मन्त्रालयले मातहतका निकायहरू कर्मचारीहरू करप्सनमा इन्भल्भ भएको छ भनेर निलम्बन गरेर अनुसन्धान गरेको प्रमाण निकाल्नु त ल अहिलेसम्म छ होला, एकाध होला कुनै इतिहासका पानामा। तर सूचना र अख्तियारकै तथ्याङ्क हेर्ने हो भने सङ्घीय मामला मन्त्रालय मातहत स्थानीय निकायमा चाहिँ 12,000 13,000 उजुर परेको छ भनेको छ। प्रशासकीय अधिकृत पठाउने कसले? सङ्घीय मामलाले होइन? खै त त्यस्तो गरेको छ भने उसको तर्फबाट सूचना निकालेर त्यो कर्मचारीलाई के पनिस गर्यो त? एउटा छ हामीसँग उदाहरण। कुनै पनि मन्त्रालयको सचिवले निलम्बन गरेका छन्? छैन नि।
छैन, छैन।
त्यसैले रेगुलेट गर्ने निकायको मान्छे ट्रान्सपरेन्ट हुनु पर्यो, रेगुलेसन गर्ने कुरामा कमिटमेन्ट हुनु पर्यो, रिवार्ड र पनिसमेन्ट प्रतिबद्ध, पर्फर्मेन्स बेस काम गर्ने हो भने अख्तियारमा उजुरी नै कम पर्छ, भ्रष्टाचारका इस्यु नै कम पर्छन् नि।
किन गर्दैन त सर? सचिवले त्यति अधिकार राख्छ भने त्यो किन गर्दैन सचिवले?
दुईटा कुरा हुन्छ मेरो चाहिँ विचारमा है। एउटा त ट्रेड युनियन असाध्यै हाबी छ, निजामती प्रशासनमा ट्रेड युनियन हाबी भएको एउटा प्रभाव त्यो पनि हो। दोस्रो चाहिँ त्यो सचिव मुलाइजामा परेको छ, अरू कारणै हुन सक्दैन।
काहीँ न काहीँबाट अदृश्य लाभ लिइरहेको छ,
लिइरहेछ, नभए सम्भवै छैन।
राजनीतिक दबाब पनि हुन्छ होला त्यो, तपाईँले ट्रेड युनियन भन्नुभएको लगभग त्यही नै होला।
त्यसलाई चाहिँ अब दुवैतिर गाँसेर हेर्न सकिन्छ, राजनीतिक दबाब पनि हुन्छ, ट्रेड युनियन प्रेसर पनि हुन्छ, दुवैतिर गाँसेर हेरौँ। तपाईँले अनुभव पनि गर्नु होला, कति कति निकायमा अब कति कर्मचारीले केही केही रिजल्ट पनि दिएका छन् नि त, त्यहाँको अवस्था, इन्भाइरोमेन्ट हेर्नुहोस्, कस्तो नेतृत्व थियो, कसरी रिजल्ट दिन सक्यो भनेर। काहीँमा कापेबल मान्छे गएका छन्, रिजल्ट दिन सकिरहेको छैन, होइन? भर्खरै एकजना 4 महिनामा उद्योग वाणिज्य के आपूर्ति मन्त्रा के अरे विभाग अन्तर्गतको एउटा महानिर्देशकलाई अब युलेन्स स्कुलको अनुगमन गरिस् भनेर सरुवा गरे। त्यहाँभित्र भएको कानुनभन्दा भित्रका कुराहरू के के पालना भएको छन् छैनन् भनेर हेर्दा अनुगमन गर्नै नहुने हो भने त अनि त्यहाँ गएको अर्को विभागको महानिर्देशकले कसरी काम गर्छ, कुन मोरलले काम गर्छ भन्नुहोस् त? गर्छ त?
त्यहाँ गएर त हात बाँधेर बस्ने अवस्था बनिहाल्यो।
बनिहाल्यो नि। त्यही धेरै कुरामा हाम्रोमा सुधार भनेको जेनजीले इस्यु दुईवटा उठायो, तर हाम्रोमा इस्यु भनेको ओभरअल रिफर्मको छ कि एउटा पक्ष मात्रै रिफर्म छैन, सबै कुरा रिफर्म गर्नुपर्छ, एकदम कन्टिन्युसली जानुपर्छ। त्यसका लागि अहिले रिफर्मको चरणमा जाँदै जाँदाखेरि देखिएका ठुल्ठुला अनियमितता र भ्रष्टाचारका कुराहरू तुरुन्तै कानुनको दायराभित्र कटघरामा उभ्याउनुपर्छ, प्रमाणसहित। बिना प्रमाण त भन्नु विवादमा आएका कुराहरू छानबिन अनुसन्धान हुनुपर्छ भन्ने मेरो निजो हो।
हुन्छ सर, समय र संवादका लागि धन्यवाद।
हस्, thank you very much.